यस्तो हो दाइ, तपाईँ हाम्रो भेट चिनजानको चाहिँ त्यहाँबाट सुरु हो। खास त अब हामी एकै ठाउँमा पनि छौँ। त्रिचन्द्रमा पढ्दै गर्दा त्यो सेभ त्रिचन्द्रभन्दा अगाडि ट्याक्स फ्रीको आन्दोलनहरू पनि थिए बुकमा। अनि त्रिचन्द्रको त्यो घन्टाघर भने चाहिँ करिब करिब यो कोभिडको कारणले गर्दाखेरि झन्डै झन्डै 5 वर्ष मैले बिताएको घर हो। म त्यही घन्टाघरपट्टिकैमा भूगर्भशास्त्र अध्ययन गर्ने मैले त्यहीँ पढेको हो। अनि त्यो बेला यो घन्टाघर सबै बनिसक्यो, अरू धरहरा ठडिसक्यो, साइडको रानी महल रानी पोखरी बनिसक्यो, अन्य बन्दैछ, शैक्षिक धरोहर घन्टाघर त्यत्तिकै बसिरहेछ। अनि त्यहाँ म आफू पनि जोडिएँ, नेतृत्व आज त्यही नेतृत्व गर्ने भाइ गोविन्द कोइराला, त्रिभुवन विश्वविद्यालय अन्तर्गतको त्रिचन्द्र कलेज, जो त्रिभुवन विश्वविद्यालयभन्दा जेठो कलेजको सोभिउ सभापति भएका छन्, खुसी लाग्छ। उनीहरूको त्यो समूह थियो। अनि दाइ के गर्ने, उनी मलाई दाइ नै सम्बोधन गर्छन्, म भाइ नै भन्छु, त्यो कारण उनी अहिले सोभिउ सभापति छन्। अनि यसरी गरौँ दाइ भन्दै गर्दा त्यो त म पनि मेरो लागि त त्यो 5 वर्ष बसेको भने त म आउने जाने मात्रै होइन, मेरो त सबै कुरा जोडिएको छ नि त। भन्दै गर्दा त्रिचन्द्र जोगाउनु म पो पास आउट हुँदैछु त, त्रिचन्द्र जोगाउने कुरामा त म किन पछाडि हुने त भनेर त्यहाँ त्यो सेभ त्रिचन्द्रको अभियानमा हामी अगाडि बढ्यौँ। त्यतिखेर तपाईँसँग भेट भयो। त्यतिखेर म ब्याचलर सकाएर परीक्षा दिएर बसेको समय थियो। त्यसपछि लगत्तै हामी 79को निर्वाचनमा पनि ठोक्यौँ। निर्वाचनमा एउटा राजनीतिक दलप्रति आस्था भएको हिसाबमा र त्यति बेलाको उमेर, म प्रथम पटक मतदाता पनि हुँदै थिएँ। मैले पहिलोपटक भोट हालेको 79मै हो। 79मा मत हाल्दै गर्दा म मत हाल्नका लागि मात्रै हो कि त्यो मत माग्ने ठाउँमा मेरा कुराहरू पनि राख्ने भनेर स्थानीय तहका उम्मेदवारहरूको घोषणापत्रमा काम गर्ने, तपाईँलाई पनि भने केही फरक बनाऊ घोषणापत्र हिजोका दलका भन्दा भन्ने हिसाबमा मैले अलिकति काम गर्ने हिसाबमा त्यहाँ रिच पुग्यो र मैले त्यो पनि काम गरेँ। त्यसपछि पछि त्रिभुवन विश्वविद्यालयमा भूगर्भशास्त्रको केन्द्रीय विभागमा इन्जिनियरिङ जियोलोजी पढ्ने मास्टर डिग्री भनेर त्यहाँ जोइन भएँ। त्यहाँ जोइन हुँदै गर्दा राम्रो ऱ्याङ्कमा इन्जिनियरिङ जियोलोजीमा पढ्ने अवसर पनि पाएँ। बिचमा तपाईँले भने जस्तो जापानसम्म पुग्ने अवसर पाएँ। त्रिभुवन विश्वविद्यालयको म तेस्रो सेमेस्टर, थर्ड सेमेस्टरमा पढ्दै गर्दा पहिलो सेमेस्टर र दोस्रो सेमेस्टरको मार्क्सको आधारमा मेरिट बेसमै मेरो मार्क्स सबैभन्दा उच्च थियो र त्रिभुवन विश्वविद्यालयले इन्जिनियरिङ जियोलोजी तर्फबाट एकजना छात्र एकजना छात्रा सेलेक्ट गर्दा उच्चतम अङ्कको आधारमा म सेलेक्ट भएँ र जापान सरकारको पूर्ण छात्रवृत्ति भनौँ एउटा साकुरा साइन्स एक्सचेन्ज प्रोग्राम भन्नेमा म सिमाने युनिभर्सिटी पनि गएँ। त्यसपछि हामी त्यस लगतै म पोहोर मङ्सिरमा गएँ त्यहाँ। त्यहाँपछि फर्केपछि मेरो फोर्थ सेमेस्टरको त्यतिखेर पढ्दै थिएँ। त्रिभुवन विश्वविद्यालयमा चुनाव, सोभिउ चुनाव पनि लाग्यो। सोभिउ चुनावमा अघिल्लो पटकको सोभिउ निर्वाचनमा त्रिभुवन विश्वविद्यालयको प्राइभेट कोर्स भन्ने नाममा हामीलाई भोटर राइट पनि दिएको थिएन। डे फर्स्टदेखि कि हामीलाई त्रिभुवन विश्वविद्यालय होइन भन सक्छौ भने हामी विद्यार्थी त्यहीँको डिग्री सर्टिफिकेट सबै लिन्छौँ, हामी भोटर नहुने भन्ने आवाज उठाउँदा उठाउँदा भोटिङ राइट मात्रैलाई अश्विन दुवारी चुप लाग्दैन, अब त प्रतिस्पर्धी बन्छ। अघिल्लो पटक भोटिङ राइटै दिएनौ, यसपटक भोट माग्छ भन्ने अभियानमा अगाडि बढ्दै जाँदा म आस्थावान जुन पार्टीसँग थिएँ, नेपाल विद्यार्थी सङ्घ, त्यसको भातृ सङ्गठन नेपाली काङ्ग्रेसको, त्यसबाट सोभिउ सचिवसम्मको उम्मेदवारी दिने पार्टीको भातृ सङ्गठनबाटै अवसर पाएँ र मैले आफ्ना एजेन्डाहरू आफ्ना साथीभाइहरूमाझ राखेँ। भलै चुनावी नतिजा म उपविजेता भएँ। ती हुँदै आयो, त्यो घटनाक्रम भयो चैतको कुरा। त्यसपछि म मास्टर डिग्री सकाएँ, राम्रै अङ्कमा सकाएँ, आफ्ना शोध कार्यहरू सकाउँदै गएँ र जेनजी मुभमेन्ट भयो। जेनजी मुभमेन्ट 23 र 24 गते भयो। मेरो थेसिस डिफेन्स चाहिँ यदि त्यतिखेर नरोकिएको थियो भने मेरो 27-28 गते भदौमा थेसिस डिफेन्स थियो, मस्तै तयारीमा थिएँ। भलै त्यो पछि एक महिना सर्यो। अनि थेसिस सकाइसकेपछि यो आन्दोलन नभएको भए त हामी यतिखेर एउटा सरकार बनिरहन्थ्यो, आफ्नै थियौँ होला। त्यो गर्दै गर्दा 84मा हुने निर्वाचन जुन हुनुपर्ने थियो त्यसलाई चाहिँ जेनजीको आन्दोलनले यो सरकारको गति र मति ठिक भएन, यसलाई परिवर्तन गर्नु पऱ्यो, नयाँ जनादेशमा जानु पऱ्यो, युवा आउनु पऱ्यो भन्ने आवाज आएर जुन मुभमेन्ट भयो, त्यसपछि खोजेको चाहिँ के हो भन्ने यसमा समाजलाई पढ्दै गर्दा राजनीतिक चेत जे जति छ आफूमा त्यसमा सकेसम्म के हो त समाज भन्ने बुझ्दै गर्दा चाहिँ यो समाजले यो आन्दोलनले खोजेको चाहिँ म जस्तै पुस्ता पनि हो भन्ने हिसाबमा सबै साथीहरूसँग सरसल्लाह गरेँ। म जस्तै पुस्ता हो, म मात्रै हो होइन, पुस्ता त मेरै हो नि खोजेको भन्दै गर्दा साथीहरू बिचबाट अगाडि बढौँ, यसले नयाँ जनादेश खोजेको छ भने हामी जस्तै खोजेको हो, त्यसबाट अश्विन नै अगाडि बढ्दा हुन्छ भन्ने सरसल्लाहमा आज यहाँसम्म नेपाली काङ्ग्रेसको धादिङ क्षेत्र नम्बर 2बाट सिफारिस भएर आएको छु।
तिमीलाई बधाई छ, त्यो सिफारिस भयो होइन, 25 वर्षको उमेर होइन, अहिले 26 वर्षको उमेरमा जस्तो प्रत्यक्षमा सिफारिस भइरहँदाखेरि चाहिँ तिमीले जुन आफ्नो भूमिकाहरू भन्यौ नि, म त्रिचन्द्र कलेजमा के गरेँ, सोभियुको निर्वाचनमा के गरेँ, या चाहिँ अलि अगाडि स्थानीय तहकै निर्वाचनमा मेरो के भूमिकाहरू थियो, त्यो भूमिका त्यहाँ तिम्रो योग्यताहरूलाई हेरियो होला कि नभएदेखि अब काङ्ग्रेसलाई अलिकति बुढो भयो रुख होइन, यो रुख त बुढो भइसक्यो भने भएर होइन, यसो जेनजी नामको कुनै नयाँ पालुवाहरू यसो पातहरू हालिदिउँ टाँसिदिउँ, बाहिर प्रभाव राम्रो पर्छ भन्ने हिसाबले चाहिँ त्यो सिफारिसको लागि मात्रै सिफारिस गरे होला कि के बुझ्छौ, कसरी बुझ्छौ?
धन्यवाद। हजुर, 26 भयो। यो चाहिँ एउटा सोचनीय प्रश्न हो। मलाई पनि लाग्छ काङ्ग्रेसले मलाई कसरी लिइरहेको छ र मैले काङ्ग्रेसलाई कसरी बुझिरहेको छु। एउटा काङ्ग्रेस तपाईँले भने जस्तो बुढो रूपमा चाहिँ पालुवा आयो, लहर हो कि भन्ने हिसाबमा मात्रै लिएछ कि साँच्चै। त्यो गर्दै गर्दा जस्तो म विद्यार्थी राजनीति चेत मैले 67-68 सालबाट हेर्दै गर्दाखेरि झन्डै 13-14 वर्ष जुन भूमिका मैले ठुलो भूमिका निर्वाह गर्न त मेरो उमेर समूह अवस्था अध्ययन सबैको कुरा हेर्दा जति सक्छु छुट्याएर यो पार्टीसँग आबद्धता भएकै छु। त्यो हिसाबमा पनि नेपाली काङ्ग्रेसको म क्रियाशील सदस्य हुँदै क्षेत्रीय प्रतिनिधिसम्म विभिन्न चुनावहरूमा जति बेला अघिल्लो चुनावहरूमा मेरो भूमिका सबै कुरा हेरेर पनि काङ्ग्रेसले माग्ने उम्मेदवारहरूमा पुग्छ मेरो योग्यता भनेर नै गएको। यो फेरि पार्टी बेस्डमा जाँदै गर्दा म कहीँ फुत्त आएर रमाइलोको लागि भन्ने होइन, मेरो पार्टीमा मैले पनि सक्छु भन्ने त्यहाँको हेर मैले यति गरेको छु यो उमेरमा, मेरो यति राजनीतिक यात्रामा मेरो यति काम भएको छ भन्ने हिसाबमा नै गरेको हो। र यसलाई अब कसरी लियो भन्ने कुरा अब त्यो निर्वाचनमा सिफारिस हुने कुराहरूमा कहीँ कतै पनि यसपटक तेरो बेला भएको छैन या तँ होइन भन्ने कहीँ पनि आएन। जो जति उम्मेदवारहरू हुनुहुन्थ्यो उहाँहरू के भन्नुहुन्थ्यो, पाएसम्म मलाई देऊ नपाए उहाँलाई देऊ भन्ने हिसाबमा सबैको सेकेन्ड रोजाइ मै नै थिएँ। पहिलो रोजाइ त म आफै स्वयं जो हो ऊ भइहाल्छ। त्यो हुँदै गर्दा नि ल त्यसो भने म होइन भने युवालाई दिउँ नि त। कोही पनि जो जति सिफारिस भएर आउनुभयो, जो जति नेतृत्व तहमा सिफारिस नहुनु भएकोहरूको पनि ल तिमीहरू मिल्दैन भने ऊ छ नि त। यो समयको माग पनि हो, पार्टीमा पनि लागिरहेको छ। आफ्नो क्षमताले आफ्नो उमेरले आफ्नो जति समय दिन सक्छ उसले पार्टीलाई दिएकोमा त उसले पोजिटिभ नै गरिरहेको छ भन्ने हिसाबमा लिएको हिसाब देख्दा चाहिँ पोजिटिभ नै लिएको छ कि मैले यो उमेर समूहमा आइपुग्दै गर्दा जति दिन सक्छु मेरो समुदायका साथीहरूमध्येबाट सबैले दिँदै गर्दा म अरूभन्दा धेरै नै दिएँ भनेर भन्ने कुरा होइन, तर दिनुपर्ने जति जति सक्थेँ जति उहाँहरूले त्यसलाई बुझिदिनु भएको छ भन्ने लाग्छ। र तपाईँले भने जस्तो देखाउनलाई भन्ने मात्रै पनि होइन, काङ्ग्रेस बुढो हुँदैमा सकिने होइन नि त, विचार त नयाँ नयाँ आइरहेछ नि त। 15 सालमा बीपीले व्याख्या गरेको समाजवाद र आजको समाजवाद त एउटै त होइन नि त। समाज परिष्कृत समाजमा समाजवाद पनि परिष्कृत भइरहेको छ नि त। एकल गोरु पाल्ने भनेको बीपीले भनेको आज हात घरमा मिनी ट्रेलर हुने भन्नेसम्म पुग्यो होला नि त। एउटा दुनो गाई भनेको ठाउँमा आज दुध डेरीसम्म दुध लैजाने भन्नेसम्म पुग्यो होला नि त, होइन? अनि दुई छाक खाने भन्नेसम्ममा आज दुई छाक राम्रो खानेमा पुग्यो होला नि त। त्यसरी हेर्दै गर्दा काङ्ग्रेसले हरेक कुरालाई अपनत्व लिन्छ कि लिँदैन भन्ने कुराको पनि परीक्षा होला मेरो पुस्ताको सहभागिता, र त्यसलाई सकारात्मक नै लिएको छ भन्ने मैले अनुभूत गरेको छु।
जस्तो आश्विन, तिमीले फेसबुकमा एउटा स्ट्याटस लेखाएर रहेछौ, संसद विघटन बटम लाइन भन्नेहरू लहडी हुन् भनेर।
हजुर
यो आजभन्दा 15-20 दिन अगाडिको जस्तो लाग्यो मलाई, जति बेला बालेन सम्भवतः भयङ्कर गाली खाइरहेको थिए, देखिएका थिएनन्, मूल पर्दामा देखिएका थिएनन् होइन।
हजुर हजुर हजुर
भनेपछि मलाई संसद विघटनको बटम लाइन माग्ने त उनी हो होइन, उसलाई लहडी भनिरहेको थियौ तिमी, अहिले उसको उदय भएको छ, त्यो उदयलाई कसरी बुझ्छौ?
हजुर। यस्तो मैले बालेनलाई लहडी पनि भनेको थिएँ होइन, तर बालेनको त्यो अभिव्यक्ति चाहिँ अलिकति अपरिपक्व हो कि, भलै मैले जाँच्ने ठाउँमा म पनि होइन, उनी एउटा महानगर काठमाडौँ महानगरको प्रमुख हुन् आजको दिनसम्म, भोलि उनी रहलान् नरहलान् फरक कुरा। तपाईँले भने जस्तो 15-18 दिन अगाडि मात्रै पनि होइन, जब बटम लाइन भयो मैले सामाजिक सञ्जालमा कानुनविदहरूले मलाई पनि सुझाव दिनुहोला, संसद विघटन गऱ्यो भने चाहिँ के हुन्छ, यो सरकारको लागि के हुन्छ, अप्ठ्यारो पर्ने हो कि नगर्दा चाहिँ संवैधानिक के आउँछ भनेर मैले सामाजिक सञ्जालमै लेखेको थिएँ। किनकि म कानुनको त्यो सैद्धान्तिक विद्यार्थी त होइन, मैले केही बुझ्न खोजिरहेको छु, तर मैले त्यो आफ्नो पढाइको विषय होइन। केही अधिवक्ता सिनियर दाईहरूले त्यसमा मलाई राय सल्लाह पनि दिनुभएको छ, यस्तो यस्तो हुनसक्छ भनेर। मैले त्यति बेला पनि के भनेको थिएँ भने मेरो चाहिँ लाइन के थियो भने मैले जति बुझेकोमा चाहिँ संसदलाई विघटन नगरौँ, संसद अन्त्य गरौँ, 6 महिना संसद अन्त्य गर्न पाइन्छ, अधिवेशन अन्त्य गरौँ र 25%ले माग्यो भने संसद के अरे अधिवेशन आह्वान हुनेछ, त्यसमा चाहिँ अलिकति क्लोज राखिदिउँ, राष्ट्रपतिलाई भनौँ 25% त के 100%ले सांसदले मागे पनि नदिउँ। तलब भत्ताको मात्रै कुरा होइन क्या, यो देश यत्रो विध्वंस भएको भने त्यो 275 जनाले खाएको 6 महिनाको तलबले केही हुनेवाला होइन। त्यतिखेर कई साथीहरूले तिनीहरूलाई तलब नदिए विघटनको सट्टा अन्त्य गऱ्यो भने त तलब दिनुपर्छ भन्ने कुरा पनि राय आएको थियो। अनि त्योभन्दा चाहिँ के हुन्छ, संवैधानिक बाटोबाटै सकिन्थ्यो होला नि त। सकिएन ल मान्यौँ, धारा 5बाट पनि प्रधानमन्त्री बनाउनै सकेन भने पनि बाहिर राखेर कहीँ कतै सकिन्छ भने भलै त्यो कति कानुन सम्मत हो होइन, मैले त्यो मेरो रायको कुरा मात्रै राखेँ। अनि मलाई लागेको चाहिँ संसद विघटन गऱ्यो भने सबै सल्झाउँछ त। हामीले खोजेको निर्वाचन प्रणाली, हामीले खोजेको अनुहार, हामीले खोजेको शासकीय स्वरूप, भलै यो सरकार आउने बित्तिकै राजदूत फिर्ता बोला होइन, भयो त फिर्ता, सर्वोच्चले के भनिदियो त, नबोला भनिदियो नि। यो सरकार आउने बित्तिकै कुनै नियोगका अध्यक्ष, कुनै निकायका अध्यक्ष फाले होइन, सर्वोच्चले के गर्दै त, पुनर्स्थापना गर्दैन। भनेपछि संसद हुनु र नहुनुको फरक के हो बुझेर विघटन मागिया हो त।
भन्ने प्रश्न चाहिँ
देशमा संसदविहीन खास जरो नै संसद थियो त त्यतिखेर भने भोलि ल्याउने संसद चाहिँ कति फरक आउँछ त? कि त 275 भन्दा एकजना पनि नदोहोऱ्याउने भनेर ल्याउन सक्नु पर्यो। हाम्रो निर्वाचन प्रणालीले त्यो त भन्दैन। हाम्रो जुन आज पनि भोलि आउँदै गर्दा 40% नयाँ आउला, 60 नै नयाँ आउला, 30-40 त पुरानै आउने हो नि। झन् पपुलर भएर आउँदैछ नि त, झन् कोहीमा एक्सेप्टेन्स बढेर आउला, कोहीमा अहङ्कार बढेर आउँदैछ नि, त्यो त स्वीकार्नु पऱ्यो नि त हामीले। त्यस कारणले कतै यो अपरिपक्व निर्णय त भएन संसद विघटन भन्ने कुरा चाहिँ। यसले भलै सामान्य सर्वोच्च अदालतमा संवैधानिक इजलासमा भएको कुरा नबोलाउँ भन्ने लाग्छ मलाई, तर विचाराधीन त हो नि, यो सरकारको पनि आयु त विचाराधीन हो नि। हिजो स्थापित नजिर सुशीला कार्की आफैले स्थापित गर्दै गयो नि नजिर 78 सालमा, 77-78मा ओलीको विघटनको कुरा, आज उनीमाथि त्यो पऱ्यो भने के गर्ने त? कतै संवैधानिक बाटोबाट नै यसको निकास खोज्न सकिन्छ भने त्यो खाले देशमा यस्ता प्रखर कानुनविदहरू छन्, त्यसबाट निकास चाहिँ ल्याउन त, एकैचोटि विघटन नभनिदिउँ बुझ्दै नबुझी भन्ने चाहिँ मलाई लागेको हो। भलै अब त्यो विघटनै भइसक्यो, अब किन भयो कति बुझेँ, मलाई चाहिँ जहाँसम्म लाग्छ आज पनि संसद विघटनको जुन जसरी माग गरियो त्यो 24 गते बेलुका बटम लाइन नै नत्र हामी वार्तामै बस्दैनौँ भन्ने बटम लाइन चाहिँ कति कतै अलि अपरिपक्व निर्णय पो थियो कि भन्ने चाहिँ लागेर मैले लेखेको।
त्यो जुन आन्दोलनले त्यो बटम लाइन मगाइयो, त्यो भयो, त्यो प्रोसेसमा गयो, अहिले मुलुक चुनावमा जाँदैछ। अलिकति अगाडि जाँदाखेरि तिमी जेनजी आन्दोलनलाई तिम्रो बुझाइ चाहिँ के हो? जेनजी आन्दोलन के हो, तिमी कसरी बुझ्छौ त्यसलाई?
यस्तो जेनजी आन्दोलन तपाईँले अहिले हामीले पनि भन्यौँ, प्रदीप गिरी, स्वर्गीय प्रदीप गिरीले भन्नुभएको रहेछ कि 21औँ शताब्दीमा चाहिँ एउटा आन्दोलन हुन्छ, त्यसका चाहिँ यो नौजवान युवाहरूले लिड गर्छन् भन्नुभएको थियो।
हो, टिकाराम यात्रीसँगको एउटा इन्टरभ्यू हो।
सायद टिकाराम यात्रीसँग सायद आज म कोही खोजिरहेको छु भने आज यो विश्लेषण गर्नेमा म प्रदीप गिरीलाई मिस गरिरहेको छु। उहाँको विश्लेषण नहुनु चाहिँ यो जेनजी आन्दोलनको पनि एउटा कस्तो अब ऊ भनौँ, भलै त्यो अब नियति जे थियो त्यो भइसक्यो। यो जेनजी आन्दोलन चाहिँ आक्रोश हो। हामीले देखिरहेको समाज भनेको बाहिर जे देखिरहेको समाज र भोगिरहेको समाजको खाडल भयो क्या ठुलो। हामीले देखिरहेका अग्ला संरचना र हाम्रोमा चाहिँ धुले संरचना, हामीले देखिरहेको विकास र हाम्रोमा भइरहेको गति, हामीले देखिरहेको संसदीय अभ्यास, पार्लियामेन्ट्री प्रोसिड्योरहरू हामीले देखिरहेको, पढिरहेको र हामीले भोगिरहेको हाम्रोमा कसरी चलिरहेछ, त्यो बिचमा खाडल हुँदै गर्दा त्यो पोख्ने ठाउँ थियो, सामाजिक सञ्जाल थियो, मान्छेले पोखिरहेको थियो। त्यही समयमा चाहिँ के भइदियो भने खोजेको चिज नै नपाउने र त्यसलाई व्यक्त गर्ने ठाउँ पनि अब रोकिदिने भनेपछि त कहाँ भयो त? त्यो गुम्सियो नि त, केही दिन गुम्सियो नि त। त्यो गुम्सिएपछि त घरमा बसेर फेसबुक चलाइरहेको मान्छे त फेसबुक चलाउन पाएन, टिकटक चलाउन पाएन, बाहिर जाऊँ, बाहिर गएर फुटबल खेल्ने त बानी हराइसक्यो, ग्राउन्ड छैन, साथीसँग डन्डी बियो खेल्नलाई डन्डी बियो के हो भन्ने भइसक्यो गाउँमै, अब कहाँ जाने त भन्दा त्यो विस्फोट भएको हो। म एउटा उदाहरण घटना सुनाउँछु क्या। म 23 गते बिहान मैले पढाइरहेको थिएँ, म पढाउँदा पनि पढाउँथेँ, मलाई मेरा विद्यार्थीहरूले 10 कक्षाको विद्यार्थीलाई पढाइरहेको थिएँ, सर आज त मर्निङ क्लास मात्रै पढ्ने हो, दिउँसो त हामी आन्दोलनमा जाने हो भन्दै थिएँ क्या, तपाईँ जानुहुन्न भन्दै थिएँ मलाई प्रश्न। मैले सिधै भने पढ्न आएको छौ पढ यहाँ, बाँकी के गर्छौ 9 बजीसम्म म तिमीहरूलाई जान दिँदिनँ, मेरो किनकि 9 बजीसम्म मेरो क्लास हुन्थ्यो, म जान दिँदिनँ, 9 बजेपछि त मेरो हातमा छैन, तिमीहरू के गर्छौ, भलै सुरक्षित हौ भन्ने भन्दा त्यो मानसिकता कसरी डेभलप गराइयो त? ठिक भएको छैन भनेर पनि लेख्न पाइएन क्या, ठिक त भएको थिएन, त्यो भएको छैन भनेर व्यक्त पनि गर्न नपाएपछि चाहिँ भएन भनेर देखाइदिएको आक्रोश हो क्या। मेरो बुझाइ चाहिँ त्यस्तो हो।
जस्तो त्यो आन्दोलनमा तिम्रो चाहिँ त्यो प्रहरीले हानेको त्यो अश्रु ग्यासको चाहिँ त्यो आँखामा मलाई पनि परेर म पनि शङ्खमूलको बाटो तल्लोपट्टि भागेर निस्केँ।
हजुर
त्यसो हुँदाखेरि हामीहरू एउटै त्यही पुस्ता जुन जेन्जी पुस्ता भन्छौँ, हामीहरू गयौँ, तिमी पनि थियौ थिएनौ मलाई थाहा छैन त्यो भौतिक रूपमै, तर डिजिटल रूपमा हुनु पनि हुनु हो, या त्योप्रति एकबद्धता जनाउनु पनि हुनु हो होइन।
हजुर हजुर हजुर
हामी दुवै थियौँ। तिमीलाई संसद विघटन भएकासँग समस्या छ, मलाई पनि अनेक धेरै कुराहरूसँग त्यो लगायत अनेकसँग समस्याहरू छ। तर तिमी त्यो आन्दोलनमा जाँदै गर्दाखेरि तिमी आफू जियोलोजी पढेको, एउटा शिक्षा सुधार गर्छु भनेको होइन, या जियोलोजी पढिसकेपछि चाहिँ नेपालमै रहेर कतै केही काम गर्न खोजिरहेको, तिमी मलाई कुनै बेला भन्दै थियौ बुढी गण्डकीमा दाइ अलिकति जियोलोजिकल स्टडी गर्ने भनेदेखि चाहिँ त्यहाँ केही चिज हुन्छ कि, त्यो तिमीले गर्न पाइरहेको थिएनौ। सायद यस्ता हाम्रा आक्रोशहरू पनि त्यहाँ पोखिएको हो कि, या त्यसले निकास मागेको हो कि, कसरी हेर्छौ अझै?
त्यो
तिमीले कुरा झिकिहाल्यौ त्यही भएर।
मैले तपाईँले पनि कुरा झिकिहाल्नुभयो। अब चाहिँ मलाई संसद विघटनप्रति यो कुनै केही छैन, त्यति बेला थियो, फेरि भलै यो चाहिँ संसद विघटन विरोधी भन्ने नलागोस् यहाँ त, फेरि सामान्य एउटा क्लिपले जे भयो अब फर्किन हामी 24 गते 27 गतेमा फर्किन मिल्दैन भाद्रमा, हामी जाने फागुन 21मै हो, जे भयो भयो, नयाँ संसद आउँछ। तपाईँले भने जस्तो म त्यो दिन पनि म कतिखेर भाग्नुपर्छ भन्ने परिस्थितिमा थिएँ, भनेको कति बेला म बसेको घर पनि आक्रमण हुन्छ भन्नेमा थिएँ। लिटरली भन्दाखेरि म अरू त केही जोगाउन सकिनँ भने मेरो आजसम्मको सर्टिफिकेटहरू चाहिँ जोगाउँछु भन्नेमा नै थिएँ। मैले प्रश्न यो फर्स्ट टाइम भने। अनि हेरिरहेको थिएँ, घरबाट फोन आइरहेको थियो, कलङ्कीको आन्दोलनको लाइभ इमेज टेलिभिजनमा आएको थियो, बुवाले फोन गरिरहनु भएको थियो, तँ त छैनस् नि त्यहाँ, एउटा राजनीतिप्रति इन्ट्रेस्ट राखेको, भर्खर चुनाव लडेर आएछ, चुनाव लडेर राजनीतिक दलप्रति भातृ सङ्गठनप्रति एउटा विचार राखिरहेको छ, पुग्छ कि भन्ने सबै कुरा थियो। म अ काइन्ड अफ सबैको मेरो परिवारजनको चाहिँ सिसी क्यामेरा घेराभित्र जस्तो थिएँ। मैले प्रत्येक 5-5 मिनट 10-10 मिनटमा मेरो परिवारको एक एकजना सदस्यलाई म यहाँ छु, जो अनलाइन हुन्छ उसलाई घरको भित्ता देखाउनु पर्ने त्यो अवस्थामै थिएँ म। यो कोठामै हो क्या, यही हो कोठा भनेर देखाइरहेको थिएँ म। भन्दै गर्दा म त्यही पनि मैले हेरिरहेको थिएँ। बेलुका लगभग साँझ साँझ परेपछि त म भाटभटेनीसम्म, कलङ्कीको भाटभटेनीसम्म यता त्यता पनि पुगेँ, त्यहाँको वस्तुस्थिति हेरेँ, कसरी चलिरहेको छ, ट्राफिक कार्यालय मालपोत जलेको हेरेँ। अनि तपाईँले भने जस्तो हामी बसाइमा कुरा थियौँ, दाइ यो रोड भाँसिया यो कारणले हो नि म भनिरहन्थेँ, दाइ यो पिचमा चिरा परे यो कारणले हो नि दाइ भनिरहेको हुन्थेँ। पिच चिरा किन पर्छ पनि थाहा छ, रोड किन भाँसिएको पनि थाहा छ, त्यसलाई कसरी सुझाउने पनि लगभग लगभग पढेको छु। तर त्यो पिच भाँसेकै रहेछ, मैले जाने बसिरहेको छ, या अरू मभन्दा विज्ञले जानेको पनि बसिरहेको छ।
तिमीसितै बसिरहेको छ।
वर्षेनी पानी पर्छ, बाटो हिलो हुन्छ, म बाटो पानी परेपछि बाटो हिलो हुन्छ भन्ने कुरा नि सबैलाई थाहा छ, त्यसलाई रोकथाम गर्ने पनि धेरैलाई थाहा छ, भइरहेको छैन होइन। यो देशमा शिक्षा प्रणाली यस्तो हुनुपर्छ पनि सबैलाई थाहा छ, सबैले पढिरहेछन्, के भनिरहेछ भने मैले त पाइनँ पाइनँ अर्कोले पाओस् भनेर सबैले भनिरहेछ, भइरहेको छैन। यो देशमा फलानु जस्तो व्यक्ति चाहिँ फलानु ठाउँमा बसे त राम्रो हुन्छ भनिरहेछ, तर बस्न अर्कै बस्दिरहेछ। राजनीतिक नियुक्तिका कुराहरू, ओहो नयाँ सरकार आयो रे, कुन मन्त्रीको छोरो राजदूत बन्ने हो, त्यहाँ हो नि त। परराष्ट्र नीति के हो रे पनि सबै थाहा छ, पढिरहेछ, परराष्ट्र नीति यस्तो हुनुपर्छ पनि थाहा छ, भारत नीति यस्तो, चिन नीति यस्तो, अमेरिकाको सँगको यस्तो सम्बन्ध, के अरे ब्रिटिससँगको यस्तो सम्बन्ध सबैलाई थाहा छ। ब्रिटिसको राजदूत को बन्छ, कसको खल्तीबाट बन्छ कहिले थाहा छैन। नेपाल भारत सम्बन्धमा प्रखर व्यक्तिहरू राजदूत बन्दैनन्, बनिरहेछ को भनेपछि त्यो त हुनुपर्ने के हो पनि थाहा छ, को योग्य हो पनि थाहा छ, तर को बनिरहेछ र कुन प्रक्रियाबाट बनिरहेछ भन्ने कुरा पनि थाहा छ र त्यसप्रति चाहिँ एकदमै ठुलो त्यो वितृष्णा छ। यो राइट ट्र्याकमा लाने कसरी पनि थाहा छ क्या। हामीसँग त्यो क्यापेबल मान्छे धेरै हुनुहुन्छ नि त अग्रजहरू, तर लैदिरहेको छैन भनेको त्यो ब्यारियर कसले गरे त भन्दा त्यति बेलाका सरकार, त्यति बेलाका त्यो सरकारमा बस्ने मान्छे या त्यति बेलाको रजगजमा रहेका व्यक्तिहरू हो भन्ने त बन्यो नि त भाष्य। त्यो भाष्य बनेपछि यो अहिलेकोलाई हो, त्यो बनिसकेपछि त्यसलाई एट्याक गर्न पाइयो भने चाहिँ त्यो ढल्छ, त्यो प्रणाली ढल्छ भनेको यो संसदीय व्यवस्थाको प्रणाली भने होइन कि त्यो बाहिर त्यो पर्दा पछाडिको जुन पात्रहरूको प्रणाली ढाल्न खोजिएको हो क्या, त्यो आक्रोश हो।
भाष्य बन्यो कि हो नै?
भलै कति ढले ढलेन, त्यसपछि बन्ने सरकार कसरी बन्यो बनेन फरक कुरा होला, तर आक्रोशले खोजेको 24 गतेको खोजेको त म भन्दिनँ, केही पनि थाहा छैन मलाई। 23 गतेकोले खोजेको त्यो प्रथम चरणमा खोजेको आन्दोलनको चाहिँ 23 गतेको जुन कम्तीमा त्यो 2 बजेसम्मको आन्दोलनले खोजेको चाहिँ त्यही हो भन्ने लाग्छ मलाई। 2 बजेपछिको चाहिँ मलाई अब के भन्ने त्यो।
होइन, तिमीले भन्यौ नि जेनजी आन्दोलनको मर्महरूको कुराहरू गर्यौ होइन,
हजुर।
त्यहाँ त्यही पुस्ताको मात्रै होइन अन्य पुस्ताका पनि यही यस्तै तिमीले भने जस्तै मैले भने जस्तै कुराहरूलाई लिएरै मान्छेहरू आन्दोलनको लागि उत्साहित थिए होइन, सहभागिता पनि जनाए। अनि त्यसपछि चाहिँ एउटा खालको कस्तो हुइमा आयो भन्दाखेरि अब पुरानालाई बाई बाई होइन, बाहरूलाई बाई बाई गरौँ भन्ने खालको प्ले कार्डहरू देखियो। त्यसको मैले फोटो पनि खिचेको छु, त्यहाँ लाइभ पनि गरेको थिएँ। अनि पुराना अनुहार छोडौँ भन्ने खालको भयो। अब तिमी अहिले जहाँ छौ त्यसमा त पुराना अनुहारहरू झनै धेरै छन् पहिल्यै नै होइन। अनि अर्कोतर्फ चाहिँ तिम्रो फेरि यतापट्टि नयाँ अनुहारहरूको एउटा अलग्गै पार्टी पनि बन्यो। अब अहिले हामी जति बेला कुरा गर्दैछौँ हिजो र अस्ति त समानुपातिक सूचीहरू पनि देखिए होइन। त्यो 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 आन्दोलनले भनेका पुराना पार्टीमा देखिएको सूचीहरू र नयाँमा देखिएका सूचीहरूबारे तिम्रो के छ टिप्पणी? कस्ता कस्ता मान्छेहरू देखिरहेछौ?
यो सबैले हेरिरहेकै कुरा है। अब मैले हिजो म कति बेला म तपाईँले भने जस्तो म अस्तिदेखि हेरिरहेको थिएँ नयाँ दलहरू पुरानो दलहरू रातारात बनिरहेका लिस्टहरू विभिन्न कसरी प्रणाली हामी नयाँ तरिकाले छान्छौँ भन्ने कुरा, पुरानो तरिकाले काङ्ग्रेसले 2 दिन अगाडि के भन्थ्यो, 64 यताको राख्दै नराख्ने भने ओहो उत्साहित, म त काङ्ग्रेस उत्साहित, ओहो ल बुझेछ 64 यताको कोही नरोयाउने भन्यो त होइन। अनि त्यसपछि कति बेला काङ्ग्रेसले बुझाउँछ त, म पर्खिरहेको थिएँ, 10 बजिसक्यो पठाउँदैन, अस्ति गएर निस्सा लिने भनेको छ, एक ठाउँ एक दुई ठाउँमा त आइरहेको थियो। अब काङ्ग्रेसलाई म आफै व्यङ्ग्य गरिरहेको थिएँ, अब काङ्ग्रेसलाई निर्वाचन आयोगले काङ्ग्रेस बाहेकको चाहिँ मत निकाल्न मात्रै बाँकी छ, काङ्ग्रेस चाहिँ योग्य ठहरेन भन्नु पऱ्यो, कानुन त सबैलाई लाग्नु पऱ्यो नि त।
लाग्नु पऱ्यो नि त।
म काङ्ग्रेस भएको कारणले काङ्ग्रेसले आजसम्म बुझाउन पाउँछु पर्छ भन्नेमा म छँदै छैन। काङ्ग्रेसले हिजो गल्ती नै गरे हो, अस्ति बेलुका 5 बजीसम्म 4 बजीसम्म उसले पुरा बुझाउनु पर्ने पर्थ्यो, हिजो 10 बजे पुर्याउनु भनेको केही हदसम्म फेरि सुध्रिन सकेन है काङ्ग्रेस भन्ने हो। बुझाएँ हेरेँ हिजो
त्यहाँ त तिम्रो त अर्जुन नरसिंह केसीको पनि नाम देखेँ मैले।
भीष्मराज आङदिङबे जो पार्टीको सहमहामन्त्री हुनुहुन्छ, भीमसेन दास प्रधान जो काठमाडौँबाट पटक पटक काठमाडौँको जिल्ला सभापति पनि हुनुभयो जस्तो लाग्छ, त्यसपछि पटक पटक मन्त्री भइरहनु भएको थियो।
भीमसेन दास प्रधानको नाम देखेँ।
अघिल्लो पटक उहाँ वाम गठबन्धनलाई पनि हराएर आउनु भएको थियो 74मा जस्तो लाग्छ मलाई, 79मा भलै उहाँ पराजित हुनुभयो। भनेको चुनाव जित्न नसक्नेहरूको लागि समानुपातिक हो त। भीष्मराज आङदेङले 47 मत हाराहारी, 50 भन्दा कम नै मत जस्तो लाग्छ मा एमाले सांसदसँग हार्नु भएको हो। अर्जुन नरसिंह केसी मैले अन्तिम पटक भनेर भोट मागेको छु, त्यस कारणले म लड्दिनँ भन्नुभएको थियो। उहाँ धन्दै धन्दै 8-10 हजार मतान्तरले नै जित्नु भएको हो। अनि उहाँले माग्दै अन्तिम पटक भनेर माग्नु भएको थियो र सबैले दिए। अन्तिम पटक मागे मान्छे अहिले चाहिँ नमागेको, अघिल्लो पटक अन्तिम पटक मागेर खाएँ, अब यसपटक माग्दै नमागी खान्छु भन्न पाइन्छ। अघिल्लो पटक जनता फकाएर खाएँ, यसपालि नेता फकाएर खान्छु भन्न पाइन्छ। यो म्यान्डेट त्यही थियो त। मैले अरूको भनिनँ, छर्लङ्गै छ, स्वीकार गरिसक्यो नि त, हामीले गल्ती भयो हामी सच्याउँछौँ पनि भनिसके त। महिला भनेको काठमाडौँको मात्रै महिला होइन, खसारे नत्र खसारेको कोटा किन राखे त, राख्नै परेको थियो नि त। यो देशमा बाहुन छेत्री त सधैँ हाबी थियो त, म नि त्यही समाजको होला। खसारेलाई नि किन क्लस्टर राखेको भन्दा बाहुन छेत्री पनि त्यो त्यस्तो ठाउँमा छन्, अवसर नपाएको ठाउँमा बाहुन छेत्री नै छन्।
पिछडिएको।
बाहुन छेत्री भनेको काठमाडौँको घरानालाई दिएको होइन क्या। अर्जुन नरसिंह केसीलाई खसारे दिनको लागि खसारेको 33% 32% राखेको होइन नि त।
एकदम।
हुम्लामा पनि होला नि त, दार्चुलाको कुनामा पनि होला नि त, लिपुलेको आसपासमा नि त होला नि त बाहुन छेत्री। नुवाकोटको बाहुन अघिल्लो पटक नि नुवाकोटको प्रकाश शरण नै बन्नुभयो नि एक नम्बरमा, अहिले अर्जुन नरसिंह बन्नुभयो नि। कि क्लस्टर नुवाकोट क्लस्टर हो त, खसारे नुवाकोट हो होइन नि। भीष्मराज आङदेङमे आदिवासीबाट बन्नु भएको छ, उहाँ थोरै मतान्तरले हार्नुभयो। जनतालाई, त्यही जनतालाई रिझाउन सके भए त 20-30 जनता रिझाउन सके, पुरानोलाई जोगाएर थप 20 जना थप्न सके त उहाँ जित्नुहुन्छ त, किन डरा होइन? ती कुराहरूमा कतै चित्त बुझेकै छैन। फरक दलहरूमा पनि देखिएको छ, भले किन यहाँ धेरै आइसकेको छ, कुरा नगरौँ, भोलि अरूलाई मात्रै कुरा गरेस् भन्ने ठाउँ छ नि त, छैन र? काठमाडौँबाट नारायणघाट पुग्दासम्म कतिजना ठोक्किने हो सांसदहरू, चितवन गएर एकछिन त्यो नारायणघाटको चोकमा, लायन्स चोकमा बसेँ भने कतिजनालाई नमस्कार गर्नुपर्ने हो माननीयज्यू भनेर। अनि म दार्चुला पुगेँ, म जियोलोजीकै कामले कोही दिन हुम्ला पुगेँ भने खोइ के हो त्यो घन्टी भन्ने थियो रे भन्यो भने के हुन्छ? खोइ त्यो काङ्ग्रेस के थियो रे भन्यो भने के हुन्छ? त्यो जनताले चाहिँ रुख देख्नु पर्दैन, त्यो जनताले देख्नु पर्दैन। अर्को इन्ट्रेस्टिङ कुरा सुनाइदिन्छु। यहाँ त कस्तो भने काङ्ग्रेस र यो रासोपाको त रमाइलो हुँदो रहेछ। रासोपाले 24, 21, 22 जना चाहिँ चितवनबाट हालेछ, काङ्ग्रेसले एकजना नै हालेन छ भनेको बाँडे जनता उनीहरूले त लोकतान्त्रिक पार्टी दुईले सल्लाह पो थियो कि भन्ने लाग्यो मलाई, व्यङ्ग्य रूपमा मलाई हाँसो लाग्यो। 70 सालको के अरे प्रधानमन्त्री जिताएको ठाउँ हो नि चितवन। गिरिजाप्रसाद कोइरालाले चितवन के अरे सरी सुशील कोइरालाले चितवनबाट पनि जित्नु भएको थियो, भलै पछि छोड्नु पऱ्यो, चितवनमा उपनिर्वाचन भयो। 70 सालमा निर्वाचित प्रधानमन्त्री निर्वाचित गर्ने चितवनको काङ्ग्रेसीहरूलाई 74मा पनि काङ्ग्रेसमा भोट हाल्न दिएन, 79मा पनि त्यही हालत, अहिले समानुपातिकमा पनि 0, 110मा।
जिरो।
अनि समानुपातिकको चितवनको ठेक्का कसले लिइदियो, रासोपाले लिइदियो, अनि अन्य ठाउँको लियो होला फेरि काङ्ग्रेसले, भनेको त्यो त होइन नि त, यो मर्म त्यो होइन। बाँकी मैले पनि हिजोको एउटा सानो क्लिप पनि बनाएको थिएँ, बाँकी अन्य दलहरू जो जेनजी आन्दोलनलाई त यो गलत भनेर व्याख्या गरिरहेकोहरूको त मलाई भन्नु केही पनि छैन, उनीहरूको अधिवेशनको प्रक्रिया, उनीहरूको के हो, उहाँहरूको सिद्धान्त फरक हो, मलाई केही पनि छैन। तर सुध्रिन्छु र विकल्प हो भन्नेहरूको त हामीले देख्यौँ पनि, टिप्पणी धेरै गर्दै गर्दा कतिलाई चिसो लाग्ला, तर यथार्थ चाहिँ के हो भने समानुपातिक भनेर त्यहाँ खसारे राखेको, पिछडिएको क्षेत्र राखेको, मधेसी राखेको, मुस्लिम राखेको, मुस्लिममा त अझ रोचक पो देखिया छ त्यहाँ। मुस्लिम समुदायको प्रतिशत कति हो थाहा छ त्यो पार्टीलाई? मुस्लिम समुदाय कति छ यो देशमा, किन आरक्षण राखिएको थाहा छ? दोहोऱ्याउन भनेर दाइ भाइ हुन्छ, दाइ भाइ भनेर नदोहोऱ्याउने हो, अघिल्लो पटक दाइ अहिलेपटक भाइ भन्ने नि नदोहोऱ्याउने हो। सिँगै एउटा परिवार मुस्लिम होइन नि त। नुवाकोटको खसारे भने जस्तै आसिफ के अरे आसिफ आरिफको चाहिँ मुस्लिम भयो नि त यहाँ भन्दै गर्दा चाहिँ समानुपातिकको धज्जी उड्यो के सर। हामीले के हो भने समानुपातिक त किन चाहिँ 165ले सबै निर्वाचित छन त प्रत्येक जिल्लामा निर्वाचित भएर आउँछ नि त, जुनै पार्टीको आए पनि, तर त्यो निर्वाचित भइरहँदाखेरि त अर्को त रोकिरह नि त। सहरमा चाहिँ काठमाडौँ जत्रो सानो जिल्लामा 10वटा निर्वाचन क्षेत्र छ, ठुला ठुला जिल्लामा जो एक दिन लाग्छ सदरमुकाम त्यहाँ एउटा मात्रै सांसद आउँछ, काठमाडौँबाट त अभियसली 10वटा आउँछ त प्रत्यक्षबाट। काठमाडौँलाई किन चाहियो समानुपातिक? काठमाडौँमा समानुपातिक राख्ने नै होइन, काठमाडौँबाट त 10जना आउँदा त क्लस्टर मिलाएर आइहाल्छ त। काठमाडौँभन्दा दसौँवटा ठुलो जिल्लामा चाहिँ एकजना आउँछ र दसौँवटा सानोमा 10जना आउँछ, त्यो कारण त्यो दसौँ ठुलो जिल्लाबाट एकजना आउँदा पूर्ण प्रतिनिधित्व हुँदैन, त्यो ठाउँबाट चाहिँ ल्याइज भने होला नि त यो व्यवस्थाले त। काठमाडौँबाट यसै प्रत्यक्ष नै धेरै आउने, समानुपातिक नै धेरै हुने। चितवनमा 3टा निर्वाचन क्षेत्र छ, चितवनबाट 3टा प्रत्यक्ष, अरू पार्टीको एक दुईजना यता त्यता गर्दा त 30जना 35जना त चितवनमा हुने भयो नि त सांसद त। अनि कर्णालीको चाहिँ त्यो हुम्ला जुम्लामा चाहिँ एकजना आउने, कति न्याय त्यो त। हामीले सङ्घीयता यसैको लागि हो त, त्यो त हिजै थियो त, काठमाडौँबाट सबै विकेन्द्रित, काठमाडौँबाटै राजगत चल्ने भए यो 7वटा प्रदेश किन बनायो त? त्यो कुरामा अलिकति राजनीतिक दलहरूले सोच्नुपर्छ कि भएन कि हामी हतारमा के के मिलाउन खोज्दाखेरि वल्लो पल्लो गाउँ मिलाउन खोज्दाखेरि बिग्रियो कि, ओहो यसमा त दलित थर भएको चाहिन्छ, ल को छ त भन्दा झट्ट नाम को आयो त, कसको फेस आयो त्यसको नाम लेखिदिने कुराले पो
को पपुलर छ, को देखिएको छ, चिनिएको छ, भले उसको चाहिँ ग्राउन्डमा काम केही पनि नहोस् या जुन समुदायबाट जुन जिल्लाबाट उसले प्रतिनिधित्व गर्छ।
चिनिएको छ। हामीले समानुपातिकलाई कसरी व्याख्या गर्दै भने कम्पनीको ब्रान्ड एम्बेसडर होइन क्या समानुपातिक भनेको, फरक हो नि त। आवाज त्यो समुदायको बोल्न नपाएको आवाज हो क्या। आज उठाइरहेको मान्छेले मञ्च नपाएको मान्छे हो नि त, उनले उसकै क्षेत्रबाट पनि त आवाज उठाउन सक्छ होला नि त यो देशको राम्रोको खातिर त। कहिल्यै मञ्च नपाएको मान्छेहरू हामीमा पनि अर्को कुरा नि के छ भने म तपाईँलाई थोरै जोडेँ, अघिल्लो निर्वाचन अघिल्लो संसदमा एकजना म नाम लिन्न, एमालेको सांसदले उठ्नुभयो, बोल्न खोज्नुभयो, प्रथम पटक थियो होला, माइक हात काम्यो अनि जिब्रो निकाल्नुभयो, हाततिर बोल्नुभयो, उहाँको ठुलो मजाक भयो क्या। समानुपातिक व्यवस्था त्यस्तै बोल्न नसक्नेहरूलाई नै ल्याउन हो सर। हेर्नुहोस् सबैले मजाक उडाए, मलाई दुःख लाग्यो। बोल्न जान्नेहरूले त बोलिरहेको थियो नि त्यो देशमा, त्यस्तै बोल्न नजान्नेको पीडा सुन्न उसको नयाँ उसले ओहो भनेर आत्या छ, 27लाई 28 भने होला, 28लाई 27, त्यो समुदायबाट पनि आएर छ नि त। उसले त्यो माइकमा भन्न नसकेन, अर्को साथीलाई लेखेर त दिएला नि त। बोल्न उसको मिठो लवज भएको मान्छे मात्रै संसदमा हुनुपर्ने हो र, फरक लवज पनि त संसद होला नि त।
उसकै भाषामा उसकै।
हामी के त्यसलाई चाहिँ ट्रोल बनाएर आज रङ्गीन दुनियाँका मान्छेहरूलाई मात्रै ल्याएर यो संसदलाई के बनाउन खोजेको हो, मलाई चाहिँ अचम्म लागेको छ। त्यस्तै मान्छे थपिनु पर्थ्यो। त्यसरी बोल्न नजाने एकजना थियो भने यसपटक 10 जना हुनुपर्थ्यो भन्ने हो। म कर्णालीमा चाहिँ खस भाषा बोलिरहेका मान्छेहरू आउनु पर्थ्यो संसदमा, मैथिली बोलिरहेका, मैथिली बाहेक बुझ्दै नबुझ्ने मैथिली आउनु पर्थ्यो, आरन पिट्दै गरेका चाहिँ लुगा सिलाउँदै गरेका चाहिँ दलितहरू आउनु पर्थ्यो, जुत्ता सिलाउँदै गरेका दलितहरू आउनु पर्थ्यो, टाई सुट लाएर हिँडेका दलित खोजेको होइन दलित क्लस्टरले। मेरो बुझाइ चाहिँ त्यो हो।
होइन, तिमीले के भन्दाखेरि आज पनि म सम्झिरहेको छु कि अहिले पनि अहिले उठेका अरू पार्टीका त कुरा गर्दाखेरि पनि अझै अघिल्लो चुनावमा गएर हेर्छौँ भने पनि पार्टीमा पनि राम्रै केन्द्रीय भूमिकामै अध्यक्ष उपाध्यक्ष रहेका या चाहिँ त्यो क्षेत्र जहाँको उहाँहरूले प्रतिनिधित्व गर्नुहुन्छ त्यहाँ पनि राम्रै पकड जमाएकै नेताहरू प्रत्यक्ष उहाँका श्रीमतीहरू समानुपातिकमा देखिएकै हो होइन। अब तिमी जुन पार्टीको प्रतिनिधित्व गर्छौ त्यही पार्टीमा पनि केही कुराहरू देखिएको छ होइन। भनेपछि त समानुपातिकको त हामी धज्जी, तिमीले भन्यौ भने धज्जी नै उडायौँ होइन, यसलाई बाँकी राखेकै छैनौँ नि।
होइन, अघिल्लो पटकसँगलाई जानै परेन क्या। अब त दाइ मैले दाइ नै सम्बोधन गरेँ, अघिल्लो पटकलाई जान्ने होइन, अघिल्लो पटक त फेलियर भएर नै यो भयो हो। अघिल्लो पटक त सबै गलत थियो, सबै गलत थियो। भले मैले हेरिरहेको थिएँ क्या, अघिल्लो पटक कस्तो राम्रो राम्रो मान्छेहरू आएको थिए, भलै पछि उहाँको भूमिकाहरूमा कहीँ कहीँ उठायो होला, मलाई के भन्छ भने इन्दिरा राणाहरू त्यो क्लस्टरबाट जनजाति महिलाबाट आउनु कति राम्रो कुरा थियो, बिन्दावासिनी कंसाकारहरू आउने, त्यो पार्टीले आज त्यस्तै मान्छे ल्याउन सक्यो त? म साँच्ची नै भने म मेरो पार्टीमा के खोजिरहेको थिएँ भने अनुराधा कोइराला उहाँहरू आउला नि त, नयाँ ल्याउँछ 64 पछि नयाँ ल्याउँछ भनेपछि त यसो हेर्छु सबै नाम त पुरानो हो, म त नयाँ त देखिँदा भनेपछि केही न नयाँ आउँछ, केही त फेरि आएको पनि छ। केही नेविसङ्घबाट खारिनु भएका सिनियर दिदीहरू, हामीभन्दा हाम्रै पुस्ताका साथीहरू नेविसङ्घको कार्य समितिमा बसेर गर्नुभएका विभिन्न तहबाट इलामदेखि यता रूपन्देहीसम्मका धेरै मान्छेहरू आउनु भएको पनि छ, त्यसलाई सकारात्मक पनि हो। तर कस्तो भने काङ्ग्रेसले पठाएको 110 110 बन्ने होइन, त्यसबाट 20 25 30 35 कतिजना बन्ने हो, त्योभित्र अट्छन् कि अट्दैनन् भोलिको प्रश्न हो क्या।
बन्ने हो।
तर जो अग्रपङ्क्तिमा राखेको नामहरूसँग चाहिँ कहीँ न कतै फेरि पनि उही बाटो, उही दशा, फेरि उही त्यो नैराश्यता आउनु भने चाहिँ 82को चुनाव त्यसका लागि होइन, त्यसका लागि त 84 थियो चुनाव हुनुपर्थ्यो, सबै ठिक थियो भने 84 हुन्थ्यो भनेको मेरो भाषा, मेरो बुझाइ चाहिँ त्यो हो। 82मा आइसकेपछि फरक आउनु पर्थ्यो।
जस्तो हुन त तिमीलाई सिफारिसको कुरा मैले सुरुमै जोडिसकेको छु, प्रत्यक्षतर्फ सिफारिस भएको छौ, समानुपातिकमा कुरा निस्किएन धादिङमा, के भयो?
हजुर, यो पनि बडो रमाइलो कुरा हो। अब म त एउटा समुदायगत गर्दा खसारेबाट लड्नुपर्ने होइन, खसारेमा अब खसारेको त मैले अघि पनि भने हामीले मेरो बुझाइ र हाम्रो पार्टीको गराइ नै देखिसकेको छ।
किन आएन भन्ने मलाई पनि चासो।
अब म परेँ खसारेमा पर्नुपर्ने, हेर्नु अब खसारेमा त्यो ठाउँ पनि थिएन। र दोस्रो कुरा अस्ति कुरा पनि आएको थियो पछि सिफारिस भइसकेपछि चाहिँ कतै जेनजी पुस्ताबाट चाहिँ समानुपातिकमा नो सक्नुहुन्छ दिनुहोस्, लड्ने हो,
त्यो विश्वास छ, त्यो बल छ मलाई।
विश्वास छ जनतामाझ। नयाँ भने चाहिँ पार्टी होइन अनुहार हो, भिजन हो भन्ने बुझाउन सक्छु भन्ने पनि छ, तयारी पनि गरेको छु, सक्छु। काङ्ग्रेसको संस्थागत मत पनि काङ्ग्रेसमै राख्छु र नयाँ आकर्षित मतलाई पनि युवा आकर्षित मत पनि ल्याएर काङ्ग्रेसमै थोपार्छु, काङ्ग्रेसमै बढाउँछु भन्ने हो मेरो। त्यही कारण तपाईँले भने जस्तो समानुपातिक आएको थियो, मैले नै पनि मेरो त्यो छैन, म खुट्टा कमाउँदिनँ अहिले, मेरा लागि खसारे होइन। तपाईँले भने जस्तो संविधानमै फेरि केही कुरामा ल यो सबै ठुला दलहरूले चाहिँ पेले क्लस्टरमा चाहिँ जेनजी भनेको भए चाहिँ या भनौँ सोच्थेँ होला, त्यो छँदा नि छैन, तर मैले अहिलेसम्म सोचेको पनि छैन। तर म कि मलाई योग्य छैन भनेर भन्नु पर्यो, छ भने म लड्ने हो प्रत्यक्ष नै। धादिङको एउटा केटोले खसारेमा दाबी गर्न थाल्यो भने हुम्लाकोले के गर्छ? खसारेबाटै पनि जेनजी पुस्ता भने हुम्लाकोलाई जो ल्याउ न, मैले त पाइरहेको छु त, म त अवसर पाइरहेको छु, मैले त नाम चिनाइरहेको छु, म त्रिभुवन विश्वविद्यालयमा सचिव पनि लड्ने अनि अहिले पनि समानुपातिक भन्ने, हुम्लाको पनि भोट खाएको छु त मैले, उपविजेता नै भए पनि म 77 जिल्लाकै भोट त मैले खाइसकेको छु नि। 77 जिल्लाको मान्छेले चिनेको अनुहार समानुपातिकमा बस्नुपर्छ? पर्दैन नि त। त्यो कारणले मैले समानुपातिक त मैले त्यो थिएन। म मेरो इच्छा आकाङ्क्षा र मैले जे तयारी गरिरहेको छु म प्रत्यक्षको लागि नै गरिरहेको छु।
यो ढुङ्गेनी डाँडा तिमीलाई पनि थाहा छ, मलाई पनि थाहा छ, तिमी पनि त्यहाँ पुग्यौ होइन।
हजुर
त्यो हामीले एउटा रिसर्च पनि गरेका थियौँ त्यतिखेर। त्यो एउटा फिलाइट चट्टान हुन्छ भनेर तिमीले मलाई भनेको थियौ होइन। त्यो चट्टान चाहिँ बाहिर अलिक खस्रो भित्र अलिक साबुन जस्तो चिप्लो हुन्छ कि चिल्लो हुन्छ कि के कुरा गरिरहेको थियौ नि होइन।
हजुर हजुर हजुर
तिमी मलाई खस्रो लाग्यो क्या यतिखेर कुराहरू तिम्रो सुन्दाखेरि होइन।
हजुर हजुर हजुर
त्यो ढुङ्गेनी डाँडाको फिलाइट चट्टान जस्तै होइन, भित्र चाहिँ चिल्लो छ कि जस्तो लाग्यो होइन।
हजुर हजुर
अब यो मान्छेले त्यो फिलाइट चट्टानलाई चाहिँ त्यो जुन बाहिर खस्रो छ भित्र चिल्लो ढुङ्गो छ, त्यो ढुङ्गोसँग तिम्रो चाहिँ सामिप्यता नजिकै बढाउन खोज्दैछौ होइन।
हजुर हजुर हजुर
कसरी बढाउने त? जहाँ त्यहाँ गएर बसेर मात्रै त नहोला, केही चिज कामहरू गर्नु पर्ला होइन? भनेपछि म तिम्रो भिजनहरू सुन्न खोज्दैछु त्यो क्षेत्रमा।
तपाईँले जुन बिम्ब प्रयोग गर्नुभयो फिलाइट आफैमा चाहिँ खासै धेरै उपयोगी होइन, त्यसले त्यो शक्ति नै गर्दैन जुनले हामी ढुङ्गामा जसरी एउटा साह्रोपन खोज्छौँ, एउटा शक्ति खोज्छौँ, त्यो कमै छ। तर तपाईँले भने जस्तो ममा कमी भने होइन, तपाईँले त्यसलाई बिम्बको रूपमा लिनुभयो। म भूगर्भको विद्यार्थी भएको भएर मेरो ठाउँको ढुङ्गेनीमा हामीले काम गऱ्यौँ, त्यहाँ अन्य ढुङ्गाहरू पनि छ, त्यहाँ भएका चिप्लेटीहरूलाई कसरी चाहिँ लिन सकिन्छ भनेर तपाईँ हामीले पनि गऱ्यौँ। भलै त्यो बुझ्ने निकायका मान्छेहरूले कति बुझे भन्ने कुरा हो, त्यही खड्केको हो। बुझाउन म जस्तो बुझाउन धेरै मान्छे बुझाउन तयार छ नि त। हिजो एकजना साथी मैले जोडिहालेँ, तपाईँकै वडा निवासी, म अहिले अफमा कुरा गरौँला, साथीले के भन्नुभयो भने ल लागौँ म पनि इनपुट गर्छु है चुनावी क्याम्पेनमा, आरआरमा पढ्दै हुनुहुन्छ, राजनीतिक माहौल पनि बुझ्नु भएको छ, सोसल साइन्स पढिरहनु भएको साथीले म पनि तयार छु है तिमीहरूलाई सहयोग गर्न क्याम्पेनिङ जोडिरहनु भएको छ। IT सेक्टरका दाइ दिदी या सिनियर आफ्नै लेभलका साथीहरूले लाग है क्याम्पेनिङ हामी गरिदिन्छौँ भनिरहनु भएको छ। भनेपछि ढुङ्गा माटो मैले पढेको चिज, गाउँ परिवेश मैले भोगेको चिज, हिमाल मलाई मनपर्ने चिज, वन जङ्गल मैले सम्भावना देखेको चिज, खनिज त्यसको उपयोगिता बुझेको चिज, त्यो परिवेश त मेरो लागि हो नि त। रुबी भ्यालीको रुबीको बारेमा पढेको हो नि त मैले, गणेश हिमालको फेदीमा तामा खानी छ भनेर पढेको हो नि त मैले, बुढाथुम बसेरीका गुरुङ बस्तीहरू अरू अन्य ठाउँको हाम्रो एक टारी के अरे हाम्रो जोगारीको गुरुङ बस्तीहरू घलेगाउँभन्दा कम छैनन् भनेर बुझिरहेको चिज हो। ढुङ्गेनी डाँडा उतापट्टिको त्यो हाम्रो जुन चुली डाँडाको आसपास पोखराको त्यो माथि सूर्योदय हेर्ने डाँडा सारङकोटभन्दा कम छैनन् भनेर बुझिरहेको मान्छे हो नि त म। कम छन् र तपाईँ आफै भन्नु, तपाईँ पनि जानुभएको छ त्यहाँबाट सूर्योदय कस्तो देखिन्छ होइन।
होइन, झल्लो ट्याक्क देखिन्छ।
हामी मनाङ मुस्ताङ दूरीका हिसाबले कति टाढा हो, साँच्ची नै दूरीले नै फरक पार्ने हो भने त सबैभन्दा गरिब हुने ठाउँ थियो होला नि। तर आज जिडिपीमा काठमाडौँ पछि सबैभन्दा बढी योगदानमै पनि गर्छ मनाङले, नियर बाई गर्छ, एक्ज्याक्ट डाटामा कति गर्छ भन्दा नियर नजिक सम्पन्न बस्ने ठाउँ नै भइसकेको छ नि त। भनेपछि त दूरीले टाढा भएर बाटो अप्ठ्यारो भएर होइन रहेछ नि त, सोचाइ रहेछ नि त। सजिलो छ त मनाङ मुस्ताङ जान, दूरी बाटो अप्ठ्यारो छ त्यही भएर त्यहाँ विकास भएन, त्यहाँ चाहिँ पर्यटक पुगेनन् भन्न पाइन्छ। हिमाल पारी हो त्यो त, हामी हिमाल वारी केमा हाम्रो रुबी भ्याली के कम छ त? हाम्रा गणेश हिमालका फेदीहरू किन ओझेलमै छन् त? अर्को कुरा जोडौँ, यो पर्यटन व्यवसायमा सबैभन्दा बढी ठमेलमा पर्यटन व्यवसाय होटल व्यवसायमा लाग्ने धादिङकै हुनुहुन्छ क्या। अनि धादिङको चाहिँ कतिवटा ठाउँ चाहिँ चिनिरहेको छ त? उहाँहरूको वेबसाइटमा धादिङको कति कुरा चाहिँ राखेको कारणले विदेशी चाहिँ धादिङप्रति आकर्षित भइरहेछ त मेरो ठाउँप्रति चाहिँ। फेरि उहाँहरूको दोष होइन, त्यो उहाँहरू त व्यावसायिक व्यक्ति हो, त्यसलाई हाम्रो समाजसँग जोड्ने पुल नै यो विधायक यो संसद भने त्यो हो क्या। संसद भने जसरी परिभाषित वडा अध्यक्षले पनि पुल बनाइदियोस्, गाउँपालिका अध्यक्षले पनि पुल बनाइदियोस्, सांसद आएर पनि बाटै पिच गरिदियोस् भन्ने भाष्य छ नि। हो, समन्वयकारी भूमिका हुनुपर्छ, तर विधायक बन्ने कुरा, संसद बन्ने कुरा भने चाहिँ उसले गएर विकास निर्माण मात्रै गरिदिने, प्रलोभन मात्रै देखाउने होइन नि। काठमाडौँको ठमेलमा पर्यटन व्यवसाय जो गरिरहेको व्यवसायीलाई त्यो वातावरण के बनाइदिनु पर्यो भने उसले त्यहाँ उसको ठाउँमा आएको एकचोटि घलेगाउँ जान्छु भनेको पर्यटकलाई बुढाथुमको गुरुङ गाउँ पुर्याइसम्म पनि आकर्षित गराउने वातावरण बनाइदिनु त मैले म जस्तो विधायक बन्न खोज्ने मान्छेले होला नि त, होइन? ठमेलका त्यो उयोहरूमा रङ लगाएका नक्कली त्यो धातुहरू बिकिरहेका राख्दाखेरि, नक्कली ढुङ्गाका त्यो एकदम ल्याबमा काटेका ढुङ्गा बिकिरहँदा रुबी भ्यालीको रुबी बेचाउने ठाउँसम्म पुर्याइदिनु त हामीले पनि त होला नि त। अघिल्लो अघिल्लो पटक जुम्लाका स्याउ कति बिक्थ्यो र यसपटक बिके, म प्रशंसा गर्छु केही कुराहरूको, त्यो जुम्लाको स्याउ बोलेको कारणले हो नि, संसदमा आएर कोपार्ने हो जुम्लाकै स्याउ, एक एक किलो किन भन्ने नै हो नि त, अनि पो हुन्छ त। हामी आफ्नै ठाउँमा सकिरहेको छैनौँ, सम्भावनै नभएको ठाउँ होला त। रसुवाको पानी चाहिँ बोतलमा बिक्री भएर 70 रुपियाँ लिटर बिक्छ भने हाम्रो चाहिँ बिक्दैन, बिक्छ नि त। आज चाइनामा चाहिँ भैँसीको मासु बेच्ने भनेर जुन परियोजना आइरहेछ, चाइनासँग नजिक हाम्रो छैन, हाम्रो धादिङको उत्तरी बेल चाइनासँगै नजिक होइन।
जोडिएकै छैन।
रसुवाको नाकालाई धादिङको त्यो रुबी भ्याली आसपासका जिल्लाहरूसँग चाहिँ एउटा नाका थोरै जोडिदिएर त्यहाँबाट एक्सपोर्ट गऱ्यो भने काठमाडौँसम्म आउनुभन्दा दूरीको हिसाबले पनि कम होला नि त। कृषिमा लगानी हामी सधैँ गर्छौँ, तर धादिङमा उस्तै पर्याय चाहिँ काठमाडौँबाट त मोमोको किमा जान्छ होला। हाम्रो उत्पादन खोइ त, हामीले भैँसी नपाले हो, तर हामी उस्तै पर्याय यहाँ सामान्य घर गाउँमा अन्य काममा पर्दा बजारको घिउ किन्छौँ क्या, के अरे त्यो सीताराम डेरीको ठुलो व्रतबन्ध यता त्यता आयो भने हाम्रोमा घिउ उत्पादन नभएको र जानेनौँ नि त हामीले। त्यही सिकाउने त्यही गराउने चिज होला नि त यो विधायकको, त्यो कुरामा बोलिदिने पैरवी गरिदिने चिज होला नि त। खल्तीमा बजेट बोकेर जानु मात्रै संसद हो र, पैसाको खोलो बगाउनु मात्रै संसद हो र? होइन नि त। मेरो बुझाइ चाहिँ त्यस्तो।
अझै तिमी अझै जेनजी युवा नै भयौ, जेनजी आन्दोलनमा पनि अग्रसर भएको हुनाले तिमी एक जेनजी युवाको रूपमा नेपाली काङ्ग्रेसबाट आउँदै गर्दा र अर्का सम्भावित नाम त्यो लिस्टमा मैले नम्बर 1 मा देखेको रमेश धमला आउँदै गर्दा के फरक त?
हजुर, अब यस्तो उहाँको अब व्यक्तिगत लिनुभयो होइन, अब यसमा धेरै उहाँ अग्रज व्यक्ति, राजनीतिक लामो गर्नुभएको, पर्यटन क्षेत्रमा पनि त्यस्तै योगदान गर्नुभएको, टानको अध्यक्ष भइसक्नु भएको, उहाँ पनि सौभाग्य के छ भने हाम्रो पार्टीमा स्वच्छ प्रतिस्पर्धा गर्न पाइएको छ।
मैले नामै लिएँ।
उहाँ आफ्नो हिसाबमा हिँडिरहनु भयो होला टिकटको लागि, म पनि सकेसम्म हिँडिरहेको छु। धेरै ठाउँहरूमा मेरो पहुँचभन्दा उहाँको होला। तपाईँले अघि किन नाम लिनुभयो भन्ने कुरा पनि तपाईँले केही अध्ययन गरेर देखेर भन्नुभयो होला। भले म त्यो देख्दिनँ, म सबैको बराबर देख्छु, म चाहिँ मेरो आँखाले। तपाईँले किन लिनुभयो त्यो तपाईँको कुरा। उहाँ होइन भनेको होइन क्या, उहाँ जस्ताहरू, उहाँ जस्तै अनुहारहरू धेरै पटक हुनुभयो। एकपटक मलाई म जस्तो अनुहार चाहियो भनेको हो क्या, भनेको यो अनुहार भनेको होइन, उमेर समूह सबै कुराहरू उहाँले गर्न सक्ने जति नै पनि म पनि गर्न सक्छु र उहाँभन्दा केही नयाँ पनि गर्न सक्छु भनेको हिसाबमा म हो। उहाँ मात्रै होइन, बाँकी जति 11-12 जना जति सिफारिस हुनुभएको छ सबै योग्य भएर सिफारिस हुनुभयो होला नि त। बसौँ न त, टेबलमा बसौँ, आफ्नो भिजन सुनौँ, कार्यपत्र प्रस्तुत गरौँ न, नयाँ थालनी गरौँ न, के हुन्छ त? तपाईँहरू पत्रकार धेरै हुनुहुन्छ धादिङमा, तपाईँहरूले सुरुवात गरिदिनुहोस् न त, सुरुवात गरौँ।
हामी बसेर यो गर्न मन छ हामीहरूलाई।
म एक्लै किन बस्ने? 11 जनाको कार्यपत्र म पनि डायरीमा दुःख गर्छु नि त, म पनि एक हप्ता अगाडि भन्नुहोस् म नसुताउँला नि त, म खोज्छु नि त, म पुग्नुपर्ने ठाउँमा पुगौँला। ढुङ्गेनी डाँडा त मेरो घरबाट नजिक थियो, अर्को ढुङ्गेनी डाँडा जाउँला नि त म, गङ्गा जमुनाको त्यो भिरमा जाउँला, त्यो त्रिपुरा सुन्दरी माईमा जाउँला। त्यहाँ त्रिपुरा सुन्दरी माईमा सांस्कृतिक सँगसँगै त्यो पहरोमा चाहिँ के हो त, गङ्गा जमुनाको त्यो झर्ना झर्ने ठाउँको चाहिँ ढुङ्गाको बारेमा म भनौँला रोचक कहानी। त्यहाँ उहाँले पर्यटन क्षेत्रको त्यहाँ उहाँले भन्नु होला, रमाइलो संवाद गरौँ न, सबै बराबर हुनुहुन्छ। तर के हो भन्दा यो मर्म भदौ 23 र 24 को मर्म चाहिँ उहाँभन्दा बढी ममा चाहिँ सुइट गर्छ कि भदौ 23-24 मा जो आन्दोलनमा गए त्यसले खोजेको समुदाय चाहिँ उहाँभन्दा बढी म पो पर्छु कि भन्ने हिसाबमा मेरो दाबी मैले प्रस्तुत गर्छु, उहाँको दाबी उहाँले प्रस्तुत गर्नु होला। त्यसलाई ओपनली लिएर जाउँ, कसैको कोही नजिक भएको पर भएको हिसाबमा धादिङ क्षेत्र नम्बर 2 ले फरक ढङ्गले चुनाव उम्मेदवार ल्यायो 165 मध्ये भनेर जाउँ न। त्यसको लागि तपाईँहरूलाई पनि म सहजीकरणको लागि अनुरोध गर्छु।
यो हामी गर्छौँ, यो चिज गर्न म प्रयास गर्छु। जस्तो तिमी भन्दै थियौ कि यो म चाहिँ जियोलोजीको मान्छे, दाइले मजाले सोध्नुभयो भनिरहेको थियो बिम्ब प्रयोग गरेर होइन। अनि अब त्यो पत्रहरू हेर्ने, पत्रे चट्टानहरू हेर्ने, तिमी यताउता हेर्ने हो नि त होइन।
हजुर
त्यो मान्छे तिमीले त्यो सम्भावनाहरू खुलाउने बेला पनि भन्यौ। अब हाम्रो समाजमा एउटा स्वार्थका पत्रहरू पनि छन् होइन, स्वार्थका पत्रहरू छन्।
हजुर
अब त्यो पत्रहरू चिर्नको लागि चाहिँ होइन, म तिमीलाई सोध्न चाहन्छु कि तिमी के के भिजन बोकेर आउन खोज्दैछौ होइन?
हजुर हजुर।
1 2 3 4 5 यसरी एउटा कुनै सानो केही लिस्ट छ भने मलाई सुनाउ।
यस्तो मैले अघि पनि भने 165 निर्वाचन क्षेत्रमध्ये म धादिङको निर्वाचन क्षेत्रबाट आएँ भने चाहिँ, क्षेत्र नम्बर 2बाट आएँ भने चाहिँ अलिकति संसदको भूमिका, हामीले जसरी सांसदलाई सर्वे सर्वा हो भनिरहेको छौँ त्यसको भूमिकामा चाहिँ अलिकति प्रस्ट्याउन जरुरी छ क्या हाम्रो समुदायमा। सांसद आयो भने हामीले माग्ने के त भन्दा पुल माग्ने, बाटो माग्ने मात्रै होइन। सांसद नेपालमा पुल नबनाए नि होइन, बाटो नबनाए नि होइन, बाटो बनाउने जनशक्ति नि छ, लगानी गर्ने ठाउँ पनि छ। तर समस्या कहाँनिर भयो भने अध्ययन भएन क्या। संसदले चाहिँ के गरिदिनु पर्थ्यो भने विश्वविद्यालय र मन्त्रालय बिचको पुल गर्ने हो भन्ने लाग्छ क्या। म विश्वविद्यालय पढेको, विश्वविद्यालयमा नयाँ नयाँ डिजाइनका पुलहरूको डिजाइन बनिरहेको छ, तर त्यो सडक विभागको अफिसमा या भौतिक योजना मन्त्रालयमा चाहिँ त्यो पुग्दै पुग्दैन क्या, पुरानै ढर्राको बनिरहेको छ। मेरो चाहना चाहिँ, मेरो खास भन्ने भने चाहिँ मैले सक्छु सक्दिनँ, कति पावर रिसोर्स हुन्छ, म धेरै पनि नेपाली कति छ रिसोर्स, कति क्षमता जान्छ। म बने भने चाहिँ मैले खोजेको चाहिँ हरेक वर्ष कृषिको क्षेत्रमा एकजना या दुईजना कति सक्छु त्यसलाई सकेसम्म मेरो ठाउँबाटै पढ्ने, नभए भने बाहिरको, मेरो ठाउँमा छैन भने बाहिरको त्यो मान्छेलाई कृषिको एकजना, पर्यटन सेक्टरमा एकजना, यो वन र पर्यावरण सम्बन्धी एकजना, खनिजको एकजना र ओभरअल यो डिजिटल लिट्रेसी जुन छ त्यो विषयमा चाहिँ म मास्टर डिग्री पढ्नेहरूलाई मेरो खल्तीकै भएर पनि 1 लाख रुपियाँ दिने भने पनि ठुलो राहत हुन्छ। म नयाँ शोध कार्य गराउँछु। हेर्नुहोस्, आजसम्म संसद विकास कोषबाट भलै कसैले पनि गरा छैनन् होला है, हामीले नयाँ कुरा निकाल्ने हो नि त। भनेको के हो भने मैले कृषि क्षेत्रमा मेरो ठाउँमा यो यो सम्भावना रहेछ भनेर शोध कार्यमा 1 लाख रुपियाँ लगानी गरिदिएँ भने विश्वविद्यालयको त्यो विद्यार्थीले शोध कार्य गर्नलाई उसलाई आर्थिक सहजता भयो, त्यो आएको रिपोर्ट मलाई दिन्छ, त्यो लिएर गएर म कृषि मन्त्रालयमा पेस गर्छु। मेरो ठाउँमा चाहिँ यस्तो सम्भावना रहेछ, म बजेट देऊ, मैले हाल्ने होइन बजेट कृषि मन्त्रालयले हाल्छ। म पर्यटनको टुरिज्म पढिरहेको विद्यार्थीलाई चाहिँ शोध कार्य गराउन खोज्छु, नयाँ ठाउँ र के हो त्यो शोध कार्य त्रिभुवन विश्वविद्यालयको एउटा टोकरीमा कोचिँदैन कि त्यसलाई लिएर गएर पर्यटन मन्त्रालयमा लिएर जान्छु। वन पैदावारको संरक्षण गर्ने, त्यसबाटको उपयोगिताको कुरा, हाम्रो ठाउँमा के के वनको चाहिँ कुन बोट बिरुवा चाहिँ फर्स्ट आउँछ त्यो कुराको अनुसन्धान गरेर कुनै एउटा फरेस्ट्री कलेजको डस्टबिनमा कोचिँदैन त्यो शोधपत्र, त्यो वन मन्त्रालयमा लैजान्छु। मेरोबाट मैले भने नि, म यसपटक थेसिस गर्दै गर्दा मैले एक दुई ठाउँमा ग्रान्ट मागेको हो, म गर्छु भनेर मैले नपाएको हो, त्यो अभाव त मलाई थाहा छ नि। मलाई कसैले 1 लाख रुपियाँ सहयोग गरिदिएको थियो भने मेरो थेसिसलाई कति सहयोग हुन्थ्यो भन्ने कुरा त मैले भोगेको छु नि। त्यस्ता मान्छे धेरै छन् विश्वविद्यालयमा, जसो तसो थेसिस बुझाउँछन् र फाल्छन्, त्यो कहिले पनि मन्त्रालयसम्म पुगेन, कहिले पनि त्यो विभागसम्म पुगेन। सकेर मसँग रिसोर्स भयो भने दुई दुईजना गरेर 10जना बनाउला, सकेन भने पनि कम्तीमा मेरो खाइपाईको बजेट आउला या मैले खाइपाईको मेरो भत्ता आउला, ठुलो पैसा होइन एक वर्षमा 1 लाख रुपियाँ भनेको, सकिनँ भने 70,000मा भाँडौँला। तर म त्यसरी नयाँ रिसर्चहरू चाहिँ गराउँछु। एउटा मेरो ठाउँमा के फल्छ भन्ने कुरामा रिसर्च गर्छु, त्यो फल जे फल्छ त्यसको बिउ माग्न म कृषि मन्त्रालय जान्छु होइन। मेरो ठाउँको खनिजको सम्भाव्यता अध्ययन गर्छु र खानी तथा भूगर्भ विभागदेखि लिएर गएर त्यो उद्योग त्यसलाई चाहिँ उत्खनन गर्ने विभागसम्म हाम्रोमा यो इकोनोमिकल्ली फिजिबल छ, त्यहाँ भएर मात्रै हुँदैन, त्यसलाई उत्पादन गर्ने लागत चाहिँ त्यसको आउने प्रोफिटभन्दा कम भयो भने बनाउन सकिँदैन। इकोनोमिकल छ कि छैन हेर्छु, रहेछ भने त्यो मन्त्रालयसम्म लिएर गएर धाउँछु म, त्यो गर्छु एउटा कुरा। त्यो भने त्यो बाहेक बजेट आउने बेलामा मेरो ठाउँको पुल माग्ने कुरा जो भए पनि बन्छ क्या। मैले अघि अरूबाट म फरक के भन्दा पुल बनाउन अर्को गयो नि खल्तीको पैसा हाल्ने होइन, त्यो मन्त्रालयमा जाने नमस्कार गर्ने, कति पहुँच छ त्यो आधारमा लाने हो। यो पहुँचको आधारमा लाने कुरा नै गलत हो नि त। आवश्यकताको आधारमा भन्दा नेताको पहुँचको आधारमा बजेट बाँडफाँड हुनु चाहिँ नेपालको लागि दुर्भाग्य भयो हो नि त। आवश्यकता के छ त्यसको लागि म सधैँ लड्न तयार छु। खनियाबासमा के चाहिए हो, रुबी भ्यालीमा के चाहिए हो, नेत्रावतीमा कुन चाहिरहेछ, के अरे बुढी गण्डकीको लागि दिनदिनै धाउनु पर्ने कुरा, बुढी गण्डकीको त मैले हाइड्रो पावर त मैले पनि पढाएको छु नि त। त्यसको लागि दिनदिनै गएर धरना दिनुपर्ने कुरामा, साथ दिनुपर्ने कुरामा, भूमिहीनका कुरामा, भूमिका कुरामा, उत्पादन चाहिँ बजारीकरण नभएको कुरामा बोल्न म सबैमा तयार छु। त्यो बाहेक पनि फरक गर्छु मैले, त्यो म भए पनि गर्छ, लाजले पनि गर्छ, अर्को व्यक्ति आए पनि त्यो पैरवी गर्ने धरना दिने काम सबैले गर्छ। फरक के गर्छु त भन्दा म अध्ययन चाहिँ गराउँछु।
सम्भाव्यता अध्ययन गर।
सम्भाव्यता अध्ययनमा चाहिँ मेरो कम्तीमा 5वटा सम्भाव्यता अध्ययन एक वर्षमा हुन्छ भने मेरो कार्यकाल 5 वर्ष हुँदा 25वटा सम्भाव्यता अध्ययन चाहिँ हुन्छ। मेरो भिजन चाहिँ त्यो हो। त्यो भयो भने 165 ठाउँमै सबैले 5-5वटा गरौँ त कतिवटा सम्भाव्यता अध्ययन हुन्छ। त्यो कुरालाई इम्प्लिमेन्ट सम्बन्धित निकायमै लिएर गइनौ न। पुलको कसैले सम्भाव्यता अध्ययन गरेको छ भने त्यो पुल बनाउने निकायमै लिएर गएर त्यो फाइल जाओस् न, त्रिभुवन विश्वविद्यालयमा नथन्कियोस् न। आयुर्वेदको कुरा मैले अझ जोड्न बिर्सेँ, आयुर्वेद क्याम्पसले हरेक साल निकालिरहेछ, यहाँनिर चाहिँ चौरे गाईको दुधबाट चाहिँ के के निक्लिन्छ भन्ने कुरा भइरहेछ, अध्ययन भइरहेछ। त्यो कहाँ छ त? विश्वविद्यालयको एउटा कुनामा त्यो प्रतिवेदन छ, त्यो यतापट्टि निकाय भएको छैन। विश्वविद्यालयमा थन्किएका पोटेन्सियल रिसर्चहरूलाई त्यो निकायसम्म लाने काम चाहिँ मैले गर्छु। त्यसको लागि ठुलो त्यो महत्त्वकाङ्क्षी हुनुपर्ने पनि छैन, त्यसको लागि भिजन चाहिने हो। मैले अघि त्यही भने सबै माझ राखौँ, यस्ता भिजन लिएर आउँ न त। पर्यटनको लागि पनि त्यही नै हो। के हो त सम्भाव्यता, के चाहिँ बिक्छ त? मेरो ठाउँमा कोदो उत्पादन हाम्रो बेल्टमा धेरै हुन्छ, अनि अस्ति म बागलुङमा उत्पादित भएको कोदोको बिस्कुट खाइरहेको थिएँ, मेरो धादिङमा चाहिँ कोदोको बिस्कुट उत्पादन हुँदैन। त्यसको हरेक वनस्पतिको चाहिँ पोजिटिभ नेगेटिभ सबै होला, नेगेटिभ चिजलाई घटाउन पनि त रिसर्च त हुनुपर्छ नि। हाम्रो साइन्स एन्ड टेक्नोलोजीको रिसर्च किन कम भयो भने हामी त्यसमा विद्यमान जे छ त्यसमै रमाइरहेछौँ। त्यसमा त जेनेटिकली कुराहरूमा चाहिँ इन्जिनियरिङ आइसकेको छ, genetic engineering, biotechnology, food and बायोटेक्नोलोजीको त्रिभुवन विश्वविद्यालयमा पढाइ नै भइरहेको छ त। त्यसको रिसर्चहरूलाई गाउँसँग जोड्ने काम चाहिँ मैले गर्छु भन्ने लाग्छ मलाई।
जस्तो अब अन्तिम अन्तिमतिर आइपुगिँदैछौँ हामी होइन, यो तिमीले मजाको खाका प्रस्तुत गर्यौ होइन, र चाहिएको पनि सायद त्यही नै हो हामी कहाँ चाहिँ, किनकि अध्ययन बिनाका प्रोजेक्टहरू अघि बढ्नाले या चाहिँ एनजिओले चाहिँ कुनै फन्डिङ गरिदियो त्यो अनुसारले या नेताले लहरमा गरिदिनाले चाहिँ होइन 25 वर्षदेखि सबभन्दा बढी पैसा त्यहाँ खर्च भएर चाहिँ हरेकचोटि बाढी पहिरो जान्छ। म आफै वातावरण पत्रकार रिपोर्टिङ गर्दा गर्दा त्यो मैले देखेको छु होइन। त्यो एकदमै तिमीले राम्रो कुरा सुनाएका छौ। जस्तो एउटा अर्को चिज पनि मलाई तिमीलाई सोध्न मन लाग्यो नि, यस्तो रिसर्च गर्ने टोलीहरू या चाहिँ टोली भन्दा पनि अब जेनजी सेल्याङमा टोली भयो, रिसर्च गर्ने साथीहरू चाहिँ रिसर्च पेपर बुझाइसकेपछि पनि देश छोडेर बाहिर जानुभएको छ होइन, उहाँहरू लक्ष्य तिम्रो के छ?
हजुर, यस्तो हो। त्यो चाहिँ कस्तो हो भने त्यो रिसर्च गर्ने बेला एकदमै बर्डन हुँदो रहेछ। हेर्नुहोस्, कहिले कसलाई भेट्न परेको छ, कहीँ कहाँ बनाएको छ भने जस्तो सफ्टवेयर चलिरहेको छैन, भने जस्तो के भइरहेको छैन, अनि फन्डिङ पाइरहेको छैन, जागिर जानलाई रिसर्चले टाइम जागिरमा जान दिएको छैन, खल्तीमा भएको गाडी भाडा नै 10 रुपियाँमा काठमाडौँमा चलिरहेको त बाहिर जाँदा महँगिरहेको छ, उसलाई सहायता छैन, बाहिर गएपछि बाहिरै खानु पऱ्यो, सबै कुरा पनि छ, कहिले यसलाई साइन गराएर बुझाएर निस्क्यौँ, त्यो एकदम बर्डन हुँदो रहेछ। भने चाहिँ के हो भने आर्थिक समस्या नै हो नि त। तपाईँले भने जस्तो यो थेसिस सकाउन पाए बरु विदेशी प्रोफेसरलाई मेल गरेर हिँडिहाल्छु भन्ने जमात किन भएको त भन्दा त्यो दिगदारीपन हो क्या। मैले गरेको काम मानिलिउँ कोही एउटा राम्रो इन्जिनियरले गरेको प्रोजेक्ट चाहिँ अर्को वर्ष नै त्यो मोडल चाहिँ सडक विभागले लागू गरिदियो भने उसमा हौसला आउँदैन, ओहो यो पुल त बनुन्जेल भयो नि म बस्नुपर्छ, यो त मैले डिजाइन गरेको पुल पो हो त, बस्छ नि त ऊ। उसले डिजाइन गरेको पुलको डिजाइन चाहिँ विश्वविद्यालयको डस्टबिनमा कोचिराख भने ऊ किन नेपाल बस्छ? उसले डिजाइन गरेको पुल कहीँ बनाउन थाल्यो भने त त्यो पुल नसकिन्जेल ऊ केही नपाए पनि हेर्न जान्छ। त्यहाँ आएको दुईजना मान्छेले डिजाइन चाहिँ मैले गरेँ हो, केही त पाइनँ मैले गरेँ हो भन्छ क्या। नेपाल बस्नलाई कसैलाई केही पनि, नेपाल बस्नलाई कसैलाई ठुलो पाल दिनै पर्दैन क्या नेपाल बस्नलाई, ऊ यत्तिकै आत्मसन्तुष्टिले बाँच्छ क्या। तर नेपालमा त के भयो त, एउटा इन्कम सोर्स पनि छैन, अर्को आत्मसन्तुष्टि नै छैन क्या कतिपय पोटेन्सियल मान्छेहरूमा। आत्मसन्तुष्टि मात्रै दिन सक्यो भने र खाने वातावरण मात्रै दिन सक्यो भने नि सक्छ। उसले उसको त्यो पुलको डिजाइन सक्सेस भयो भने अर्को पुलमा उसले गर्छ नि त फेरि, ओहो एउटा त सेलेक्ट भयो। हामी आज रुटिन अफ नेपाल बन्दले एउटा खिच्या फोटो हालिदियो भने त प्रफुल्लित हुने मान्छे, मैले बनाएको डिजाइनले राज्यमा कुनै संरचना बन्यो भने त्यो मान्छे कति खुसी हुन्छ होला। मोबाइलले खिच्या ऊ रुटिन अफ नेपाल बन्दले हालिदियो भने सेयर गर्छौँ हामी, ल मेरो फोटोग्राफी राम्रो हो भन्छौँ भने आफूले अध्ययन गरेको चिज एक्सेप्टेन्स भयो भने कति खुसी हुन्छ होला। ती कुरा ती मान्छेसँग जोड्न अटोमेटिकली उसले उसलाई केही कुरामा ओनरसिप दियो भने उसले ओनरसिप खोजिरहेको हो नि त, आफ्नो मेहनतको रिजल्ट खोजिरहेको हो नि त, अभियसली बस्छ क्या। ठुलो कुरा गरेर यहाँ टिकट काटेर फर्काउँछु भने त्यस्ता नि हुन्छ। अब 21औँ शताब्दीको भिजन त्यो हो, खुरुक्क आइज टिकट काटेर यहाँ बस भन्ने हो, उसलाई यहाँ राख्न सक्नु पऱ्यो नि त। के गर्दा रहन्छ उसको मनोविज्ञानले के गर्यो भने चाहिँ थोरै पैसामा पनि नेपालमा खुसी हुन्छ ऊ। त्यतापट्टि कहिले सोच्या छ हाम्रो जमातले, हाम्रो 275ले कहिले सोचे, हाम्रो सरकारले कहिले सोध्छ? अभाव त त्यो हो नि त।
होइन, तिम्रो कुरा सुन्दाखेरि म पनि खुसी भएँ कि दुईवटा कुरा सुनाउँछु। पशुपतिमा एउटा विष्णु विक्रान्तको मूर्ति थियो, नेपालको सबभन्दा पुरानो मूर्ति। रिपोर्टिङ गर्दै गएँ, गर्दै गएँ, 2 वर्ष भयो त्यो ढलमा डुबिरह्यो। तेस्रो वर्षको रिपोर्टिङको समयपछि पुरातत्व विभागले अपनत्व लियो, अहिले बनिरहेछ। त्यही हाम्रै बुङकोट घाटको भीमसेन मन्दिर, भीमसेन सत्तल चाहिँ मैले रिपोर्टिङ गर्दा गर्दा अहिले पुरातत्व विभागले बल्ल बल्ल 2-2.5 वर्षमा अपनत्व लियो। त्यो खुसी हुँदो रहेछ। केही पनि मैले गरेँ त केही पनि रिपोर्टिङ गरेँ त हो, 2-3 दिन 2-3 दिन लगाएर रिपोर्टिङ गरेँ, तर लिँदाखेरि मजा आउँदो रहेछ, फेरि काम गर्न मन लाग्दो रहेछ। म अर्को ठाउँ गएँ, अर्को ठाउँ गएँ होइन भनेपछि त
अब तपाईँ त्यहीमा पनि कति बन्यो भनेर हेर्न जानुहुन्छ नि।
अब गइरहेको छु।
तपाईँले दुईचोटि रिपोर्टिङ गर्दाखेरि नालीमा डुबिरहेको अहिले कति नाली कहाँ पुग्यो, अहिले कस्तो रङ लाए, कसरी चिल्लो बनाए भन्ने त हेर्न जानुभएको छ नि।
हो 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 हो
त्यसबाट तपाईँ हेर्न गए बापत पाउने त केही पनि होइन नि, खुसीको लागि जानुभयो, त्यस्तै सबै जान्छ नि त।
त्यहाँ छैन नि त। हो होइन, तिम्रो यो एकदमै राम्रो कुराहरू राख्यौ होइन। अझै धादिङको एउटा केही ओभरअल पिक्चरमा चाहिँ यसो गर्छु, म आइसकेपछि मेरो 5 वर्षको रहँदाखेरि चाहिँ म यो चिज चाहिँ देखिने गरी परिवर्तन गर्छु, जनताले महसुस गर्ने गरी, या चाहिँ मार्क्सवादी तिम्रो दृष्टिकोणबाट भन्ने भनेदेखि चाहिँ भुइँ तहका मान्छेलाई या सर्वहारालाई पनि महसुस हुने खालका कामहरू पनि मैले चाहिँ गर्न सक्छु, त्यसको लागि केही प्रयास गर्छु भन्ने केही छ?
यस्तो हो, सर्वहारा भन्ने कुरा चाहिँ कस्तो हो भने हामीले सबैलाई खुसी बनाउने, सबैलाई सम्पन्न बनाउने भन्ने गरिदियो भने सम्पन्नताको परिभाषा भनेको सहर बस्नु हो भएको छ क्या। त्यो गऱ्यो भने हामीले सबैलाई, मैले बोलिदिनको लागि म सबैलाई धनी बनाउँछु, काठमाडौँमा घर किन्न सक्ने बनाउँछु भन्यो भने म मेरो हिसाबमा चाहिँ अरूले पपुलिस्ट बन्लान्, भोलि पत्रकारको लाइन बन्ला, तर त्यो असम्भव पनि हो र त्यो चाहिँ सबैभन्दा दुःखद पक्ष हो नि त। मैले मेरो जनता ठाउँलाई रुबी भ्यालीको त्यो भ्यालीमा बसिरहेकोलाई रुबी भ्यालीमै राखेर बाँच्ने आधार राख्नु पऱ्यो क्या। त्यसलाई काठमाडौँ ल्यायो भने त पर्यावरण बिग्रियो नि त। त्यहाँ बक्खु र टोपी लगाइरहेको काठमाडौँ आएर लाउन सक्छ र विविधता झल्किन्छ र होइन? तपाईँको गुरुङ समुदायमा त्यहाँ घाटु नाचिरहेकोहरूलाई काठमाडौँ ल्याएर घरमा राखिदिएर रोदी पठाइयो भने, आजको डिस्को डान्स पठाइयो भने हामी बाँच्छौँ र हाम्रो संस्कृति बाँच्छ र? ग्रास लेभलमै हुने भने चाहिँ के हो भने कोही व्यक्तिले आज एक मुठी चिराइतो फल्दै गर्दा त्यो चिराइतोको उपयोगिता के हो भनेर उसले चिनोस् होइन। कोही मान्छेको घरमा चाहिँ एउटा भैँसी पालेर दुध बनाउँदै गर्दा, घिउ बनाउँदै गर्दा या लेकमा चाहिँ चौरी पाल्दै गर्दाको सक्दैन र इलामबाट छुर्पी आउँछ भने धादिङको रुबी भ्यालीबाट आउन सक्दैन र? उनीहरूलाई हामी भत्ता बाँड्ने शीर्षकमा होइन के, पहाडी हिमाली भत्ता बाँड्ने होइन नि, उसको सामान किनिदिने हो। उसलाई क्रय शक्ति, उसले घिउ बेचेर तेल किन्न सक्ने बनाउने हो नि, कोदो बेचेर चामल किन्न सक्ने बनाउने हो, उसलाई चामल लगाएर अनुदान दिने होइन। हामी चाहिँ के गर्यौँ भने दसैँ दसैँमा चाहिँ हुम्लामा चामल बाँडेर खुसी मनाइरहेछौँ। उसको के उत्पादन हो त्यो किनेर उसले खुद किन्न सकोस् न। सित्तैमा बाँडेर के हुन्छ, कतिलाई बाँड्न सक्ने, कति दिन बाँड्ने? आफ्नो उत्पादनको चाहिँ बजारीकरण छैन, अर्काले दिएको सित्तैकोले चल्छ र? भनेको के हो भने गाउँमा पर्यटनसँग जोड्यौँ भने उसले चिया बेचेर पनि पाल्न सक्छ क्या। उसको दुध बेच्नलाई धादिङसम्म ल्याउन गाह्रो भयो भने पर्यटक त्यहाँ पुग्यो भने दुध चिया, बाक्लो दुध चिया मात्रै बेचौँ न, पैसा बनाउँछ, दुधै दुधमा मात्रै पकाएको चिया बेचौँ न, चौरी गाईको दुधको चिया बेचौँ न, पर्यटक त्यहाँ पुर्याइदिनु भयो त्यो दुध खाने मान्छे पुर्याइदिने हो। यदि त्यहाँको मान्छेको दुध तल आउँदैन भने त्यहीँ दुध खाने मान्छे पुर्याइदिने हो नि त। दुध तल ल्याउँदा कस्ट बढी पर्छ भने हिँडेर मान्छे जाँदा रहेछ नि त। 7 दिन 8 दिन हामी नै हिँडिरहेछौँ त हाइकिङ, 7 दिन हिँड्यो भने रुबी भ्याली पुग्दैन र। हाम्रो पुरा परम्परागत बाटोहरूलाई संस्थागत गरौँ न, त्यो छुँदैमा चिसो हुने फलामको डन्डी नराखिदिउँ न बाटोमा, काठका तातो हुने काठको राखिदिउँ न रेलिङहरू, त्यो लडिएर चिप्लेर लड्दाखेरि ढाँडै भाँचिने ढलान नगरिदिउँ न, कङ्क्रिट नबिछ्याइदिउँ न, अहिले भने जस्तो नरम ढुङ्गाहरू राखिदिउँ न, बाटो खोस्रिदिउँ न, मान्छे पुग्छ नि त। जस्तो फर इक्जाम्पल अस्ति एकजना एउटा टोली यो मोटो भ्लगर, लेडिज मोटो भ्लगरहरू रुबी भ्याली पुग्नुभयो, उहाँहरूलाई प्रोत्साहन गरिदिउँ न। उहाँहरूको बाइकमा चाहिँ यहाँनिर जुन स्थानीय जनप्रतिनिधिले तेलको दुरुपयोग गरे भने उहाँहरूलाई तेल स्पोन्सर गरिदिन गर्ने भए कति चाहिँ लाग्ला त। उहाँहरूले भिडियो बनाउनुहुन्छ, त्यो भिडियो ल्याएर सामाजिक सञ्जालमा उहाँहरूको फलोवरलाई हाल्नुहुन्छ, ओहो रुबी भ्याली त एकचोटि जानुपर्ने रहेछ। आज के त्यत्तिकै फलो भयो होला, एकजना गएर त्यहाँको चाहिँ सुन्दरता हालिदिने बित्तिकै दोहोऱ्याएर जाने हो नि त। आज मार्दी हिमालको ट्रेक त्यसै सुरु भयो होला त, आज अन्नपूर्ण ट्रेक त्यसै सुरु भयो होला त, त्यहाँको सुन्दरता। अरू नजिकै भनौँ न, काठमाडौँबाट नजिकै के ठाउँहरू पनि त, किन भन्दा एउटाले हाल्यो चर्चित मान्छेले त्यसको रिच 1 लाखजनाले हेऱ्यो भने त्यसबाट 100जना मात्रै गए, 1 लाखको 100 भनेको एकदमै थोरै पर्सेन्ट हो नि त। 0.1% मात्रै गयो भने पनि 1 लाखजनामा एकजना मात्रै गयो भने पनि फाइदा छ नि त, करोडले हेर्दा लाखमा जाला नि त। अनि त्यहाँ पुर्याइदिउँ भने त अर्थतन्त्र त त्यसै चलायमान भइहाल्यो त, बाँड्ने होइन नि त। अर्थतन्त्रलाई चलायमान, बुढी गण्डकी हुँदैबाट यतापट्टि त्रिपुरा सुन्दरीको बुढी गण्डकी किनार किनार गएर उताबाट आँखोबाट फर्किने हो कि उताबाट रसुवा निक्लेर फर्किने ट्रेल बनाइदिउँ न त। चिल्लो पिच बाटो चाहिएको छ र? चाहिए होइन नि त, पिच बाटै बनाइदिनुपर्छ र मोटो भ्लगरलाई चाहिँदैन नि त। सहज उसलाई प्रोत्साहन गरिदिउँ न, त्यहाँ गएमा चाहिँ सेवा सत्कार गरिदिउँ, त्यहाँको यसो फुलमालाले स्वागत गरिदिउँ, ल भिडियोमा बोलिदिउँ, त्यहाँको लोकल लवज बोलिदिउँ, भोलि टिकटकमा त्यही लवजमा बन्छ त, भाइरल बन्छ त। भाइरललाई पनि कसरी राख्ने त, प्रचार कसरी गर्ने भन्ने शैली हो नि त। मेरो बुझाइ चाहिँ के भन्दा जनस्तरको हरेक कुरालाई अपनत्व, उसले उत्पादन गरिरहेको चिजमा खुसी, ऊ बाँचिरहेको सोसाइटीमा खुसी र उसले बाँचिरहेको के अरे परिवेशमा चाहिँ सन्तुष्ट बनाइयो भने जनस्तर त्यत्तिकै सबल छ त। मैले देखेको चाहिँ त्यो हो।
हुन्छ अश्विन, तिमीले अहिले भनेका कुराहरू देख्न पाइयोस्, तिमीलाई पनि त्यो पदमा या त्यो चिज तिमीले गरिरहेको देख्न पाऊँ, यसै पालि देख्न पाऊँ, अर्कोचोटि पर्खिनु नपरोस्। र तिम्रो जुन अभियान छ धादिङमा, मलाई सम्भवतः मलाई लाग्दछ कि सायद यो उमेरमा यतिको आँट भएको थिएन कि जस्तो मलाई लाग्छ, म गलत हुन पनि सक्छु, त्यो आँट गरेको छौ, त्यसको लागि पनि तिमीलाई बधाई छ। र तिमीले अहिले जे भन्दै थियौ बीपी कोइरालाको समाजवादको कुरा,
हजुर।
त्यति बेला सायद बीपी पनि आफ्नो समाजवादको मुद्दाहरू ल्याउँदै गर्दाखेरिको उनको उमेर पनि सानै उमेर थियो होइन, त्यो उमेरमा तिमी अहिले पनि छौ, त्यो हुँदाखेरि म खुसी छु। आज राम्रो कुराकानी भयो, तिमीलाई धन्यवाद छ।
धन्यवाद। अब आज विशेष तपाईँले बीपी कोइरालालाई सम्झिनुभयो। 33 साल पुस 16 गते 8 वर्षे भारत निर्वासन सकेर बरु जेल सहन्छौँ देश छोड्दैनौँ, देशमै सहन्छौँ भन्ने हिसाबमा बीपी गणेशमान शैलजाहरू जो फर्किनुभयो राष्ट्रिय मेलमिलापको नीति लिएर, संयोगवश आज हामीले छायाङ्कन गरिरहेको दिन राष्ट्रिय मेलमिलापको दिवसको दिन छ। नेपाली काङ्ग्रेसले यसलाई उत्सवकै रूपमा लिन्छ। यसलाई सकारात्मक ऊर्जाको रूपमा राष्ट्रिय मेलमिलाप जसरी बीपीले परिकल्पना गर्नुभएको थियो राष्ट्रभित्रको मेलमिलाप, त्यसमा नेपाली काङ्ग्रेसले अग्रसर लियोस् भन्ने शुभकामना व्यक्त गर्दै यो अलिक फरक ढङ्गको बसाइको अवसरको लागि पनि तपाईँलाई पनि धन्यवाद। सिङ्गो यो दियो पोस्टको टिमलाई आभार व्यक्त गर्दछु।
हुन्छ।